दोषी ठहराइने छैनौ। 2मा, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ, त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ, त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। अनि 3मा यसरी लेखेको छ, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? आमेन।
हुन्छ, धन्यवाद छ। असल रीतिले वचन पढिदिनु भएकोमा मेरो आदरणीय भान्जीलाई परमेश्वरले ब्लेस गर्नुभएको होस् है। अनि हामीले खण्डबाट पनि यो चाहिँ तपाईँहरूले प्रशस्तै रूपमा पढ्नु भएको होला, हामीले पनि पढेको, मैले पनि पढ्छु, पढिरहन्छु। तर यो खण्डबाट आज हामीले सिक्नुपर्ने कुरा यदि हामी प्र्याक्टिसमा ल्याएनौँ भने, मैले पहिले भनिहालेँ, हामी यसलाई प्रयोगमा ल्याएनौँ भने चाहिँ त्यो भएको भाँडो हो, मेरो भाँडो त छ, मेरो गाडी त छ, तर चल्दैन, के गर्ने है? होइन, गाडी त मैले BMW लिएर राखेको छ, फरारी लिएर राखेको छ, तर त्यो चल्दैन, जरुरत परेको बेलामा त्यो स्टार्टै हुँदैन, हिँड्नु त पैदल पर्छ। भनेपछि हामी मसीलाई त हामीले पाएका छौँ, मसीको कोही किमत छैन होइन, तर हामी मसीमा चल्न सकेका छैनौँ। यसको अर्थ चाहिँ के हो रहेछ त? फेरि त त्यो स्टार्ट नहुने गाडी जस्तै रहेछ है। त्यसैले आज मेरो बोल्नेको शीर्षक छ है, हामी do not blame other, हामीले अरूहरूलाई दोष नलगाउँ। के तपाईँ र म मसी जीवनमा दोषी जीवन छ भने, तपाईँ र म दोषी छौँ भने, तपाईँ र मलाई परमेश्वरले क्षमा गर्नुभएको छैन भने तपाईँ र म स्वर्ग जान सक्छौँ? परमेश्वरले तपाईँ र मेरो पापलाई क्षमा गर्नु भएन भने तपाईँ र म स्वर्गीय जन हुन सक्छौँ त? म त सक्दैन, किनकि वचनले भनेको छ स्पष्ट रूपमा, स्पष्ट रूपमा तपाईँ र मलाई वचनले भनेको छ, यदि तिमीहरूले क्षमा गरेनौ भने तिमीलाई पनि क्षमा गरिने छैन। जुन नापले तिमीले अरूलाई नाप्नेछौ, म पनि तिमीलाई त्यसै नापले नाप्नेछु। जुन दृष्टिकोणले तिमीहरूले अरूलाई हेर्छौ, म पनि त्यसै दृष्टिकोणले तिमीहरूलाई हेर्छु भनेर परमेश्वरको वचनले भन्छ। त यदि तपाईँ र म एकअर्काको कमी र घटीलाई है क्षमा गर्छौँ या त्यसलाई हामी उठाउने कोसिस गर्छौँ भने परमेश्वरले पनि तपाईँ र मलाई उसै रीतिले क्षमा गरेर माटोबाट उठाएर तपाईँ र मलाई स्वर्गीय नागरिक बनाउनुहुनेछ अनि स्वर्गसम्म हामी जानेछौँ। अन्यथा यहाँ चाहिँ के भनेको छ आज हामी किन भन्दा मसी भइहाल्यौँ, मसँग त BMW छ भनेर ठुलो ठुलो धौस मार्छ होइन, मसँग त गाडी छ तर त्यो स्टार्ट हुँदैन। म तपाईँलाई प्र्याक्टिकली कुरा गरिरहेको छु है यो, ल यो चाहिँ पक्का हो, यो ग्यारेन्टेड हो। तपाईँ कहीँ गएर पनि तपाईँहरू अगर त्यो गाडी बन्दुक छ गोली चल्दैन भने त्यो एउटा फलाम हो। मसी हौ मसिह छैन भने त्यो चाहिँ एउटा संसारिक जीवन हो। मसी हौ मसिह छैन भने, मसीको मसा छैन भने, मसा भनेको के हो? पवित्रता छैन भने त्यो संसारिक जीवन। तपाईँ र म अब यो कुराहरूलाई आज प्र्याक्टिकली रूपमा धेरै कुराहरू पाइरहेको छ। त्यसै कारणले हामीले जुन दृष्टिकोणले हामी तपाईँ र इच अदर हेर्छौँ, त्यसै दृष्टिकोणले तपाईँ र मलाई परमेश्वरले उहाँ होइन, उहाँ गएर होइन, यहीँ अहिले नै हेरिराख्नु भएको छ अनि यसको रिजल्ट पनि आउनेछ, किनकि परमेश्वर जिउँदो हुनुहुन्छ। त्यो फरारी गाडी जस्तो होइन, त्यो ब्याट्री ड्यामेज हो, त्यो स्टार्ट हुने होइन, त्यो चल्ने होइन, तर परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ, चल्ने हुन्छ, उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले यहाँ वचनमा भनेको छ, हामी देख्नुहोस्, हामी सबै के वचनले के भन्दछ त, तपाईँ र म कोही पनि एक पनि परिपक्व छैन, एकजना पनि परिपक्व छैन, पूर्ण छैन। वचनले यही भन्छ नि, जब हामी पूर्ण छैनौँ that means हामीमा कमजोरी छ, हामीमा कमजोरी छ। यो कुरालाई तपाईँ र मैले स्वीकार गर्नुपर्छ। तर यो कमजोरीलाई स्वीकार गरेर प्रभु ममा कमजोरी छ र मलाई क्षमा दिनुहोस् भनेर हामी के प्रभुमा जान्छौँ भने ती तपाईँको साथी, तपाईँको पडोसी, तपाईँको मित्र, रिश्तेदार या कुनै पनि मलाई क्षमा दिनुहोस् भन्दाखेरि के गर्नुपर्छ त? हामीले क्षमा दिनुपर्छ। ताकि यसैले होइन कि म राम्रो बनौँ, ओहो मानिसहरूको नजरमा होइन, तर परमेश्वरले मलाई कुन दृष्टिले हेर्न चाहनुहुन्छ, तपाईँ र मलाई कि कुन चाहन्छौँ कि परमेश्वरले कुन दृष्टिले हेरौँ, त्यसै दृष्टिले हामीले क्षमा गरेर हामीलाई आफ्नो जीवनमा प्र्याक्टिकली जीवनमा ल्याउनु पर्छ। यदि तपाईँ र मैले आत्माबाट क्षमा नगरिकन हामीले क्षमा माग्दाखेरि यीशु मसीहले के भन्नु यो अब भाइले अब गल्ती गर्यो भने क्षमा गर भनेको छैन। अनि कतिपल्ट चाहिँ क्षमा गर्ने, 7पल्ट दिनमा 7को 70 गुणापल्ट पनि क्षमा माग्छ भने तिमीले क्षमा देऊ भनेछ नि, होइन? तर यो चाहिँ प्रयोगमा ल्याउन धेरै गाह्रो छ। अनि आजकल चाहिँ के हुन्छ भन्दाखेरि आजकल धेरै समाट छन् मसीहहरू पनि। अनि अब यो कुरालाई हामी आजकल सतर्क रहनेको जरुरत छ। मसीहरूमा यदि क्षमा माग्यो भने के भन्छ भन्दाखेरि आजकल त्यो त तिमी आफ्नो आफैमा त्यो महान बन्नको लागि क्षमा मागिरहेछ भन्छ। देख्नुहोस् है, अब यो कुरा चाहिँ हामी कहाँ गरिरहेका छौँ तपाईँ र मैले आफैले देख्नुपर्छ। तपाईँ र मैले आफैले देख्नुपर्छ है, यो ध्यान राख्नुपर्छ। अब यदि हामीले यस प्रकारले हेर्छौँ भने परमेश्वरले पनि तपाईँ र मलाई यसै प्रकारले हेर्नुहुन्छ। कस्तो? फरिसी र है एउटा चुङ्गी लिनेवालाको प्रार्थना जस्तै, म यो हुँ, म वो हुँ, मैले यो गरेँ, मैले तर फरिसीले के भन्छ? प्रभु म जस्तो पापीलाई तपाईँले यो समय दिनुभएको छ, प्रभु दया गर्नुहोस्, क्षमा गर्नुहोस्, उसको पाप क्षमा। त्यो तपाईँ र मेरो हृदयलाई जाँच्नुहुन्छ, तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ उहाँले, तपाईँ र मेरो हृदय चाहनुहुन्छ उहाँले। के आज म यो चाहन्छु, हाम्रो मण्डली जति पनि हामी आपसमा जोडेका छौँ, हामी परिवार हौँ, हामी भाइ बहिना हौँ, हामी स्वर्गमा पनि यसरी नै जाने हो भने हामीले एकअर्कालाई क्षमा गर्न पनि अति आवश्यकता छ। हामीले एकअर्काप्रति आदर, एकअर्काको दुःखमा त्यो यो मण्डली, यो परिवारको दुःख मेरो दुःख, जब हामी एक परिवारको एउटै बुवाका छोराछोरी हौँ भने दाजुभाइ दिदीबहिनी भयौँ बुवामा, होइन? त त्यसैले हामीले एकअर्कामा यही दृष्टिले जो हामी भन्छौँ त्यही दृष्टिले हेर्न र गर्नेको कोसिस गऱ्यौँ भने परमेश्वर यसमा तपाईँ र मेरो पापलाई क्षमा दिनुहुनेछ, अन्यथा नै, नत्र भने हाम्रो पाप क्षमा हुने छैन। अनि जहिलेसम्म परमेश्वरले पाप क्षमा गर्नुहुन्न नि तपाईँ र जति जो मर्जी गरे तापनि, त्यो किन भन्दा त्यो बार बार वचन नेगेटिभ वचन जस्तो लाग्छ। त्यसैले भन्दा मैले ये गरेँ है, मैले यति सुसमाचार सुनाएँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भनेर पनि जे जति भने तापनि के त, हे सपुलेको बच्चाहरू म तिमीहरूलाई चिन्दैन भन्यो भने के फाइदा त? हामी मसीह जीवन जिउने के फाइदा भयो त? केही फाइदा भएन नि, केही फाइदा भएन। त्यसैले तपाईँ र मलाई यो अवसर छ, फाइदा, मौकाको फाइदा उठाउनु पर्छ है। हामीले चाहिँ यस प्रकारले हामी चाहिँ मसीहले हामीलाई यो मौका दिनुभएको छ। मौकामा हामी यो मौका हामीलाई अवसर हो, यो मौका हो, समय हो क्षमा माग्नेको, क्षमा गर्नेको है, एकअर्काको भार उठाउनेको, दुःख एकअर्कालाई एकअर्काप्रति सहानुभूति राख्नेको। तर यो होइन कि हामीले चाहिँ है यो कुरालाई यदि कसैले गल्ती गर्छ भने पनि हामीले त्यसलाई क्षमा माग्छ भने क्षमा दिनुपर्छ है। हाम्रो हृदय धेरै कठोर छ मनुष्यको, मनुष्यत्वको नाताले। म तपाईँलाई साँच्चै भन्दछु, म साँच्चै भन्दछु, यो तपाईँको लागि पनि गाह्रो छ, मेरो लागि पनि गाह्रो छ। भन्न धेरै सजिलो छ, हामी जुममा भन्छौँ, तर हामी प्र्याक्टिकलीमा धेरै गाह्रो छ। ठुला ठुला हामी वचन पनि गर्छौँ, तर यो कुराहरूलाई वचन चाहिँ वचन हो र आज तपाईँ र मलाई सिकाउन यही गरिराख्नु भएको छ परमेश्वरले। यदि तपाईँ र मैले आत्मा र हृदयदेखि क्षमा दियौँ भने तपाईँ र मलाई परमेश्वरले क्षमा दिनुहुन्छ। एकअर्काप्रति हामीले आदरको रूपमा आदरपूर्णले तपाईँ र मलाई, तपाईँहरूलाई अरूहरूलाई हेर्छौँ भने तपाईँ र मलाई पनि परमेश्वरले आदर गरेर हेर्नुहुन्छ। ओहो, यो त मेरो सृष्टि हो, मेरो असल छोरा हो, म यसबाट प्रसन्न छु, मेरो असल छोरी हो, म यसबाट प्रसन्न छु भनेर तपाईँ र मलाई भन्नुहुन्छ। जब परमेश्वर प्रसन्न हुनुहुन्छ त उहाँले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा उद्धार दिनुहुन्छ। येशू मसीहलाई के भन्नुभयो? हो, यो मेरो असल छोरा हो। येशू मसीहलाई तपाईँ र मेरो सामने राखिदिनु भएको छ। उहाँले हरेक आज्ञालाई मान्नुभएको छ, क्षमा दिनुभएको छ है। दुई चोरहरूको साथमा खडाउँदा पनि उहाँले कुन परिस्थितिमा हुँदा है पनि उहाँले मुख खोली बाहिर तोड्नु भएन, श्राप दिनु भएन, तर हे पिता, यहाँहरूलाई यिनीहरूलाई थाहा छैन के गरिरहेको छन्, क्षमा दिनुहोस्। यस्तो परमेश्वरको हामी सेवा गर्ने मान्छे, यस्तो परमेश्वरको जिउँदो परमेश्वरको वचन र जिउँदो परमेश्वरको छोराहरू छोरी भएर हामी चाहिँ कहाँ त्यो क्रुसमा टाँगेको कथालाई त हामी एकछिन याद गरौँ न, हामी किन क्षमा गर्न सक्दैनौँ? पक्कै पनि तपाईँ र मेरो आँसु आउँछ र हामी क्षमा गर्न सक्छौँ है। हामीले हाम्रो हृदयमा हम्बल भएर क्षमा गर्ने है यो प्रवृत्ति चाहिँ ल्याउनु पर्छ, ताकि यसैले होइन कि हामी यहाँ एकदम जेन्टलम्यान बन्न, हिरो बन्न या एकदमै म सामने एकदम डोर बन्न, तर हाम्रो आत्मा बचोस् र हामी उद्धार पाउन सक्छौँ। जहिलेसम्म हाम्रो आत्मा बच्दैन तबसम्म हामी उद्धार पाउन सक्दैनौँ है। यो कुरालाई तपाईँ र मैले स्पष्ट रूपमा, किनकि देख्नुहोस् हामी अरूहरू तिमीहरूको के अरे यहाँ के भनेको छ, तिमीहरूको आँखामा चाहिँ लट्ठा छ, अरूहरूको कसिङ्गार निकाल्ने कोसिस गर्छ। लट्ठा भनेको त हामी चाहिँ कहाँबाट पैदा भएको हौँ त? पापबाट। त अहिले के भन्दा हाम्रो जीवनमा के अरे पापको लट्ठा छ, कमी छ। यदि हाम्रो जीवनमा कमी नभए त कलवरी क्रुसमा प्रभु येशू मसीहको चढ्नेको जरुरत थिएन। मेरो आवाज आइरहेको छ हजुरहरूलाई? आमेन, धन्यवाद छ। त्यसैले आज हामी चाहिँ यो कुरालाई ध्यानमा राख, नत्र भने एउटा हामी देख्छौँ नि, अन्धोले अन्धोलाई के अरे बाटो देखाउन सक्दैन भनेर भनेको छ। अन्धोले अन्धोलाई बाटो देखाउन सक्दैन। यदि तपाईँ र मेरो जीवनमा क्षमाको प्रवृत्ति छैन भने आज यो कुरालाई चाहिँ हामीले घोषणा गर्नुपर्छ, क्षमा गर्नुपर्छ। अनि अर्को कुरा यहाँ वचनमा हामी पढ्ने हो भने त्यो असल वस्तुहरूलाई सुँगुरलाई नदेऊ, त्यसले कुचा के अरे पाउले कुल्चिन्छ अरे, अनि त्यसलाई चाहिँ दोबारा आएर तिमीहरूलाई नै एट्याक गर्छ भनेको चाहिँ कुरा के हो भन्दाखेरि कतिपल्टमा जब मसीहरू त हुन्छ तर त्यहाँ त्यो मसीहरूले सात आत्माहरूलाई लिएर हिँडेको हुन्छ, थाहा छ। त्यो कुरालाई हामीले धेरै सावधानीपूर्वक हामीले जान्नुपर्छ। म अस्ति हामीले याकुब 3:17 त्यो वचनलाई याद राख्नुपर्छ मैले भनेको थिएँ नि। यो वचनलाई हामी याद राख्यौँ भने चाहिँ हामी उहाँहरूको व्यवहारबाट हामीले चिन्नेछौँ कि कुन आत्मालाई लिएर बच्चा हिँडिरहेको छ भनेर। यो कुरालाई अब हामी अलिक हुर्किनुपर्छ है, हामी हुर्किनुपर्छ एकअर्कामा। हामीले व्यवहारलाई हामीले चिन्न सकेनौँ भने त्यो फेरि हामीलाई लतार्छ। हामीले चिन्न सकेनौँ भने हामीलाई नै फेरि हाम्रो जीवनमा नोक्सान पुर्याउँछ है। त्यसैले आज तपाईँ र म हाम्रो जीवनमा के हो भन्दाखेरि चाहिँ हामी यो कुराहरूलाई चाहिँ हामी ध्यानपूर्वक हामी मसीह जीवन जिउनुपर्छ, ध्यानपूर्वक जिउनुपर्छ, ठिक छ। अनि प्रभुको वचनले आज हामीलाई यही सिकाइरहेको छ, जहिलेसम्म क्षमा छैन, जहिलेसम्म तपाईँ र मेरो जीवनमा क्षमा छैन तबसम्म अगाडि केही पनि कुरा छैन, केही पनि कुरा छैन है। प्रभुलाई हेरौँ न हामी, सर प्रभुलाई हेरौँ न, सबै कुरा गरिदिनु भयो, कलवरी क्रुसमा चढिदिनु भयो है, फेरि पनि उहाँले वायदा तोड्नु भएन। हामी भजन गाउँछौँ होइन, फेरि पनि उहाँले चाहिँ यिनीहरूलाई क्षमा गर्नु, क्षमा गर्नु। तर आज हामी मसीहरूले यो क्षमा गर्नेको प्रवृत्तिलाई बिर्सिरहेका छौँ। यो कुरालाई चाहिँ हामी आजदेखि हामी फेरि रिभाइज गर्नेछौँ, हामी प्र्याक्टिस गर्नेछौँ, हामी यसलाई प्रयोगमा ल्याउनेछौँ, हामी युज गर्नेछौँ। साना साना कुराहरूमा पनि हामी है क्षमा गर्ने आदत ढाल्नेछौँ, ताकि यस तपाईँ र म है हामीलाई परमेश्वरले क्षमा दिनुभएको होस्। जस्तै पाप गल्ती गरे तापनि क्षमा दिनुहुनेछ। जब उहाँले क्षमा दिनुभएपछि हाम्रो सबै पाप धुलिजान्छ होइन। जहिलेसम्म क्षमा दिनुभएको छैन तबसम्म हामीले उद्धार पाउन सक्छौँ। किन जब विश्वास गर्छौँ तर क्षमा छैन, क्षमा मागेकै छैन, त्यो कुरालाई चाहिँ भएन, यो कुरालाई चाहिँ भएन। त्यसै कारणले हामी हेर्नेछौँ भने हामी होइन मर्कुस 4:4 हेरिदिनुहोस् त कसैले के लेखेको छ यहाँ।
मर्कुस 4:4 यसरी लेखेको छ कि अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। 5 पनि पढिदिनु।
हुन्छ, यति नै पढिदिनुहोस्। अब देख्नुहोस्, बिउ छर्दाखेरि परमेश्वरले त सबैलाई जिउँदो वचन अनि सबैको लागि उहाँले आलो रगत बगाउनु भएको छ है।
हुन्छ।
सबैको लागि उहाँले असल कुरा वचन दिनुभएको छ, जीवित वचन दिनुभएको छ र उहाँले पवित्र लहु, पवित्र रगत तपाईँ र मेरो लागि बगाउनु भएको छ। तर के भइरहेछ भन्दाखेरि त्यो चाहिँ गहिरोमा नपर्न, यो गहिराइमा नजानको कारणले, हल्कामा लिनको कारणले त्यो चाहिँ दुष्टले आज मसीहको जीवनमा कार्य गरिरहेको छ, ब्याकस्लाइड भइरहेको छ। प्रचार गरेर पनि है, सेवकाई गरेर पनि बिजनेसमा गरिरहेको छ, झुट बोलिरहेको छ, दुईटा तिनवटा पत्नी गरिरहेको छ। It's a very danger. यो परमेश्वरको इच्छा होइन। यो चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ सामा गाउँसँग चाहिँ सामा पनि आएको कारणले गर्दा, किन भन्दा यहाँ चाहिँ तपाईँ र मैले आज सावधान रहनुपर्छ। असल। अनि 4:24 पनि हेरिदिनुहोस् त के लेखेको छ। त्यसैले उहाँहरूको लागि पनि हामी प्रार्थना गरौँ। उहाँहरू पनि खेदित मन लिएर हामी सबै परमेश्वरको शरणमा जान सकेकौँ भने हाम्रो मण्डली परिवारमा चाहिँ यस्तो नआएको होस्, हाम्रो परिवारमा हाम्रो जीवनमा नआएको होस् भनिकन हामी यो कुरालाई हामी घोषणा गर्ने प्रार्थना गर्नुपर्छ। 24मा के लेखेको छ? अनि लुका 6:31 पनि हेरिदिनुहोस् है एकजनाले।
हुन्छ, मर्कुस 4:24मा यसरी लेखेको छ कि उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूलाई झन बढी दिइनेछ। आमेन।
आमेन। ल, जुन नापले हामी दिन्छौँ त्यही नापले परमेश्वरलाई तपाईँ र मलाई दिनुहुनेछ है। यानि माफी पनि यदि हामी कुन तरहले दिन्छौँ त्यसै तरह त्योभन्दा पनि बढ्ता गरेर दिनेछु भनेर भनेको छ। पक्का हो है, यो वचनमा लेखेको छ। त्यसैले आज हामी कुन प्रकारले लिन चाहन्छौँ, के लिन चाहन्छौँ, त्यही दिनुपर्छ। यदि प्रेम, प्रभुको प्रेम चाहन्छौँ भने हामी एकअर्कामा प्रेम दिनुपर्छ। अनि अरू टाढा गएर होइन, हाम्रो परिवार भनेको हामी पहिला बुवा आमा, हाम्रो पडोसी भनेको हाम्रो पहिले बुवा आमा भाइ बहिनी है, घर, यो पाँच औँला छन्, यो यिनीहरू नै पडोसी हो नि त होइन। हाम्रो परिवारको भित्रको जन हो है पडोसी, त्यसपछि बाहिर जान्छ। पडोसलाई मात्रै भनेर हामी चाहिँ सिधा उता जान्छौँ, तर त्योभन्दा पहिले परिवार आउँछ घरको भित्र, त्यसपछि पडोसी आउँछ। त्यसैले आज हामीले यो प्रेमलाई, क्रुसको प्रेमलाई याद गर्न र क्षमा दिने प्रवृत्ति ल्याउन अति आवश्यकता छ। जुन नापले तपाईँहरूले हामी नाप्छौँ त्यसै नापले तपाईँ र मलाई परमेश्वरले नाप्नुहुन्छ। हामी यो नापले नापौँ कि परमेश्वरले तपाईँ र मलाई बढी बढ्ता बढोत्तरीको जीवन दिनुभएको होस्, आत्मिक जीवन दिनुभएको होस्, क्षमा र उद्धारको जीवन दिनुभएको होस् भनेर तपाईँ र म यस प्रकारको सोच लिएर एकअर्काप्रति अगाडि बढ्नुपर्छ। यो मसीहत, अनि यो मसीहतलाई जब लिएपछि जब क्रुसलाई उठाउनु भने, मलाई क्रुसलाई उठाउनु भनेको चाहिँ मसीहतलाई पहिर्नु भनेको यही हो है। त्यसैले आज हामी हेर्नेछौँ परमेश्वरको वचनले है। तपाईँहरूले लुका 6:31 कसैले पाउनुभयो भने पढिदिनुहोस्। लुका 6:31।
हुन्छ, लुका 6:31मा यसरी लेखेको छ, जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै गर।
आज हामीले पनि यो कुरालाई जान्नुपर्छ। पहिले चाहिँ सुरुवात तपाईँ र मबाट नै हुनुपर्छ है। यीशु मसीह आउनु, यीशु मसीहले उहाँले स्वयं सुरु गर्नुभयो, न कि मनुष्यहरूले अरूले गरे होइन। त्यसैले आज उहाँले जब हाम्रो आदर्शको हुनुहुन्छ, हाम्रो परमेश्वरको हुनुहुन्छ यीशु मसीह है, त्यसैले उहाँको जीवनलाई हेरेर आज सुरुवात तपाईँ र मैले कुन दृष्टिले हेर्नुपर्छ, कुन दृष्टिले यो कुरालाई हामी स्पष्टीकरण रूपमा हामी देख्नेछौँ। रोमी अगाडि अब म एउटै खण्डहरू पढेर अगाडि म यो वचनलाई यहीँ राख्नेछु। रोमी 2:1 देखि लिएर अगाडि पढिदिनुहोस् त, कसैले पाउनुभयो भने।
रोमी 2 को कति भन्नुभयो मामा?
2:1 देखि लिएर 3 सम्म त पढिदिनुहोस् न।
हुन्छ, रोमी 2 को शीर्षकमा यसरी लेखेको छ, परमेश्वरको धार्मिक इन्साफ भनेर लेखेको छ है। अनि 1मा यसरी लेखेको छ कि यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। 2मा यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। 3मा ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लाउनेछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ?
ल आमेन, धन्यवाद छ। ल वचनबाट स्पष्ट रूपमा भयो है, जोसुकै भए तापनि है, जो यहाँ भनेको छ यसकारण अर्कालाई दोष लाउने ए मानिस, यो उहाँ भनेको छैन, एउटा वचन बाँड्ने यहाँ भनेको छैन, सानो बालक यहाँ भनेको छैन है, एल्डर यहाँ भनेको छैन, डिकन यहाँ भनेको छैन, कोही ए मानिस जाति, मनुष्य जाति है, कोही पनि किन नहोस् अरूलाई दोष लगाउँछ भने यो चाहिँ हामी पनि दोषी र दोषी भइने रहेछ। कहाँ भन्दाखेरि जब न्यायको दिन आउनेछ, ठिक ठिकसँगले न्याय हुनेछ। त्यसैले अर्कालाई दोष लगाउने चाहिँ काम धेरै नै परमेश्वरको दृष्टिमा नराम्रो रहेछ। त्यसैले हामी आज यो कुराहरूलाई जान्नेछौँ। त्यसैले है हामी के अरे आफै पनि त्यही दोषी लगाउने त्यो काम गर्छौँ। अरूले त लगाएको छ लगाएको छ, फेरि त्यसैले लगायो भने हामी पनि त्यसैमा रहेछौँ। त्यसैले अर्काले लगाउँछ भने चुप्पो लाग्ने पछाडि हट्ने, चुप्पो लाग्नु है, चुप्पो लाग्ने पछाडि हटिजाने, केही हुन्न, केही हुन्न। एकछिन तर जे जति चुप्पो लाग्ने जानु, नत्र भने जन्जालमा म पनि जन्जालमा फसिजाने रहेछ। तपाईँ र म पनि त्यसमा सहभागी भयो भने सहभागी हामी पनि यो कुरालाई गाह्रो पर्ने रहेछ। यहाँ चाहिँ के गाह्रो पर्ने भन्दा पनि तपाईँ र म चाहिँ फेरि दोषी ठहरिने रहेछ। यहाँ चाहिँ दोषी हुने रहेछ। यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। त्यसैले हामीले जो बिउ छर्छौँ त्यसको फल अवश्य नै काट्छौँ। र कुन बिउ छर्नुपर्ने? आज क्षमाको बिउ छर्नुपर्ने। आज हामीले चाहिँ के गर्नुपर्ने रहेछ त? हामी प्रेम, आदर, होइन, दोष नलगाउने है, अर्का कमी घटीको लागि हामी सहानुभूति दिने, प्रेम गर्ने, एकअर्काको भार उठाउने कुराहरू चाहिँ हामीले लिनुपर्छ। त तपाईँ र मेरो जीवनमा हामी एकअर्काको भार उठाउने र एकअर्काको प्रति हामी सोच्यौँ भने, एकअर्काको प्रति, परिवारको प्रति सोच्यौँ भने तपाईँ र मेरो प्रति सोच्ने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। उहाँले नि आफ्नो डायरीमा नि एक एक कुराहरू, हामी त उहाँले गरेका हरेक कुराहरू बिर्सिन्छौँ, तर उहाँले चाहिँ एक एक कुरा चाहिँ नोट गरेर राख्नुहुन्छ। आमेन, हालेलुया। यो कुरालाई कहिले पनि नबिर्सिनु, हामीले चाहिँ बिर्सिनुहुन्न। अनि परमेश्वरले तपाईँ र मलाई कहिले पनि बिर्सिनुहुन्न। एक एक पलको हिसाब उहाँले राख्नुहुन्छ। त्यसै कारणले यहाँ चाहिँ के, किनकि उहाँले हरेक मानिसलाई उहाँको है 6 पढिदिनुहोस् त, के लेखेको छ? हरेक मानिसलाई, मानिस जातिलाई के गर्नु हुँदो रहेछ त? परमेश्वरको वचनमा के लेखेको छ पढिदिनुहोस् त।
रोमी 2:6 हो म्याम।
हजुर।
हुन्छ, 6, रोमी 2:6 यसरी लेखेको छ कि किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। आमेन।
आमेन। तो है आज तपाईँ मेरो, हामी राम्रा छौँ, गोरा छौँ, काला छौँ, चिट्टा छौँ, के छौँ, तता छौँ, यो केही होइन। सबै हामी उहाँका सृष्टि हौँ, उहाँका हामी सृष्टि हौँ। मेरो लाइट पनि चलेको, मलाई लाग्छ मेरो समय भएको कारणले होला। अब म चाहिँ अँध्यारो अँध्यारो त हुन्छ, परमेश्वरले इन्डिकेसन दिनुभएको जस्तो लागिरहेको छ। हुन्छ, प्रभुलाई नै महिमा भएको होस् है। हामीलाई चाहिँ हाम्रो काम अनुसारको, हाम्रो चाहिँ हाम्रो स्मार्टनेस अनुसारको, हाम्रो सुन्दरता अनुसारको होइन, रङरूप अनुसार होइन है, हाम्रो चाहिँ काम अनुसारको, विश्वास अनुसारको, हाम्रो व्यवहार अनुसारको उहाँले चाहिँ के गर्नुहुनेछ? न्याय गर्नुहुनेछ, फल दिनुहुनेछ। आज तपाईँ र मैले फल चाहिँ कुन पाउनुपर्छ? आत्मिकी फल पाउनुपर्छ है। आत्मिकी फलहरू छन् नि, त्यो फलले भरिनुपर्छ, त्यो परमेश्वर चाहनुहुन्छ। यसैले उहाँ कलवरी क्रुसमा चढेर पनि तपाईँ र मेरो लागि उहाँले सबैलाई क्षमा दिनुभएको छ। त्यो आत्मा तपाईँ र ममा आएको होस् भनिकन हाम्रो जिउँदो परमेश्वर चाहनुहुन्छ। आमेन, हालेलुया। उहाँ यही चाहनुहुन्छ, जब हामी एकअर्काप्रति हामी यो दोष लगाउने होइन, तर उहाँप्रति प्रार्थनासहित है हामी तर घृणित कुराहरूबाट टाढा हुने भएपछि तपाईँ र मेरो जीवनमा परमेश्वरले असल फल फलाउनुहुनेछ। जब तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा असल फल फलाउने यानि आत्मिक फल फलाउने हुनुहुन्छ नि, हरेक परिस्थितिमा तपाईँलाई परमेश्वरले स्थिर राख्नुहुनेछ। नदी किनारमा लागेको बोट अनुसार तपाईँको जीवन सदा सदाको लागि यहाँ त हुनेछ, स्टेबलाइज गर्नुहुनेछ, तर स्वर्गमा पनि तपाईँलाई यस्तै राख्नुहुनेछ। परमेश्वरको वायदा हो तपाईँ र मेरो लागि। उहाँलाई त कुनै चिजको खाँचो छैन, सबै कुराको खाँचो तपाईँलाई छ, मलाई छ, मसीलाई छ। त्यसैले तपाईँ र मेरो जीवनमा मसीह छ भने हामी एकअर्कामा क्षमा गर्नुपर्छ, ताकि हामी असल बिउ काट्न सक्छौँ। अनि हामीले अर्को कुरा, एउटा कुरा म सधैँ कोटेड गरेको गर्छु, अनि यो मलाई धेरै राम्रो लाग्छ, किनकि याद राख्नुपर्छ तपाईँ र मेरो जीवनमा सङ्गत कुन प्रकारको छ। सङ्गति है, साथी कस्तो कुन प्रकारको सङ्गत छ। हिन्दीमा धेरै राम्रो लेख्छ, याद रखना बुरी सङ्गतिले, बुरा सङ्गतले है राम्रो चरित्रलाई खराब गरिदिन्छ। त्यसै कारणले तपाईँ र मेरो जीवनमा अनि यस्तो छ भने क्षमा गरिदिनु, तर त्यहाँ फर्केर नजानु। मसियत राख्नु, तर त्यहाँ सहभागी नहुनु। पिलातुसले सहभागी भएन, त्यसैले तपाईँ र मैले पनि सहभागी हुनु हुँदैन, किनकि तपाईँ र म क्षमा पाएका र क्षमा दिने व्यक्तिहरू, तर हामी त्यसै कुरामा फेरि पनि अझै पनि संसारका कुराहरूमा सहभागिता छौँ भने परमेश्वर यो कुरालाई मन पराउनुहुन्न। त्यसैले तपाईँ र म फेरि कहीँ न कहीँ यो तपाईँ र मेरो जीवनमा फेरि कहीँ न कहीँ त्यो दोषको दोषी ठहरिन सकिन्छ। यसैले आज हामी धेरै सावधानपूर्वक हामी हाम्रो मसीह जीवन चल्नुपर्छ, ताकि हामी स्वर्गीय जन, स्वर्गीय जीवन यहाँ संसारमा ब्वाँसाहरू भए तापनि है, तिमीहरूलाई भेडाको रूपमा भेडीहरूको यहाँ चाहिँ के अरे ब्वाँसोको बथानमा पठाएको छु भन्ने परमेश्वरको वचन लेखेको छ। त्यसैले आज हामी चाहिँ यो कुराहरूलाई सावधानपूर्वक है रहेर परमेश्वर येशू मसीह पनि यस्तै ठाउँमा आए, यस्तै जग्गा यहीँ आएर उहाँले तपाईँ र मेरो लागि उद्धार दिनुभएको छ, क्षमा दिनुभएको छ। हामी पनि एकअर्कामा क्षमा गरौँ, तर सावधान रहनुपर्छ है। क्षमा गरेर प्रेम गरेर येशू मसीह कहिले पनि सहभागी हुनु भएन, गलत कुराहरूमा सहभागी कहिले पनि हुनु भएन। चुप्पो लागेर बरु चुप्पो लागेर पछाडि हट्नुभयो, उहाँले चाहिँ कहिले पनि सहभागी हुनु भएन। त्यसैले हामी पनि यस प्रकारले सहभागी हुनुहुन्न, सङ्गत चाहिँ हामीले खराब गर्नुहुन्न। त्यसैले प्रभुले तपाईँ र मलाई आशिष दिनुहुन्छ, क्षमा दिनुहुन्छ। जसलाई क्षमा दिनुभएको छ स्वर्ग उद्धार उसैलाई छ। जहिलेसम्म क्षमा छैन, हामीले जहिलेसम्म क्षमा गरेको छैनौँ, तपाईँ र मेरो पाप पनि कमजोरी पनि कहिले क्षमा भएको छैन भनेर तपाईँले मैले यो कुरालाई चाहिँ स्पष्ट रूपमा जान्नुपर्छ। हुन्छ, यो वचन सुन्न र सुनाउन दुवैबाट प्रभुलाई महिमा भएको छोटो प्रार्थना छ। प्रभु पिता, तपाईँले साँच्चै नै प्रभु हामी अरूलाई दोष लगाउँछौँ भने हामी पनि त्यसैमा हुँदो रहेछौँ। साँच्चै नै हामी पापबाट दोषी भएर हामी यो संसारमा थियौँ, तर तपाईँले हामीलाई क्षमा दिनुभएको छ, उद्धार दिनुभएको छ। धन्यवाद पिता। साँच्चै नै प्रभु तपाईँ पवित्र हुँदा पनि, निर्दोष हुँदा पनि कलवरी क्रुसमा तपाईँले आफ्नो जीवनलाई दिनुभयो र हामीलाई उद्धार अनि मुक्ति क्षमा दिनुभएकोमा धेरै धन्यवाद प्रभु। हाम्रो पनि जीवन प्रभु अरूहरूलाई क्षमा दिएर अनि प्रभु तपाईँको दृष्टिमा अयोग्य कुराहरूमा सहभागी नभइकन यस प्रभु तपाईँको आत्मिक फल हाम्रो जीवन फलाउन सकेका र प्रभु पिता एकअर्कामा हामी आदरयोग्य र प्रेम अनि क्षमाको दृष्टिले देख्न सकेका हौँ, ताकि प्रभु पिता हामी प्रभु अरूहरूलाई पनि प्रभु हाम्रो जीवन अनि प्रभु मसिहतको जीवन एक गवाईको जीवन हुन सक्छ। साँच्चै नै याकूब 3:17 अनुसार प्रभु हामी यो वचनलाई तपाईँले हरेक विश्वासीलाई आत्मिकी हो प्रभु पिता, हो प्रभु स्वर्गीय ज्ञानले भर्नुहोस्, ताकि प्रभु हामी साँच्चै नै असल र गलत कुरा अनि कहाँ क्षमा गर्ने यी सबै कुराहरूलाई हामी जान्न सक्यौँ। जबसम्म तपाईँले स्वर्गीय ज्ञानले भर्नुहुन्न तबसम्म हामीले सम्झन पाउँदैनौँ। प्रभु समझको आत्मा दिनुहोस्, विवेक दिनुहोस् र तपाईँको सामर्थ्य अनि हामी सबैलाई जानी र अन्जानीमा गरेका भुल र पाप अनि हामीले अझसम्म गरेका छैनौँ भने प्रभु तपाईँले प्रभु म र मेरो मण्डली परिवारलाई प्रभु क्षमा दिनुभएको होस्। म तपाईँको चरणमा क्षमा चाहन्छु प्रभु। तपाईँ हाम्रो सुन्ने प्रार्थना हो प्रभु पिता, सुन्ने जीवित परमेश्वर हुनुहुन्छ। मेरो प्रार्थना सुन्नुभयो, धन्यवादको साथ प्रार्थना जीवित प्रभु येशूको नाम हुन्छ। सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। फेरि पनि यो समय आजको सञ्चालिका बहिनीले लिनुभएको होस्। जय मसीह, यो समय लिनुहोस्।
जय मसीह दादा, जय मसीह। हुन्छ, एकदमै शक्तिशाली वचन दिनुभएको लागि हाम्रो डिकन अर्जुन दादालाई विशेष धन्यवाद दिन चाहन्छु। बाहिर काममा बिजी हुनुहुन्छ है, अनि फेरि पनि उहाँले पाउनु भएको समयहरू चाहिँ उहाँले लिनुहुन्छ अनि समयहरू चाहिँ निकाल्नुहुन्छ है। अनि प्रभुमा चाहिँ जतिखेर पनि उहाँ चाहिँ प्रभुले दिनुभएको समयमा चाहिँ उहाँ खडा भएर के त तपाईँ अनि मेरो बिचमा चाहिँ एकदमै शक्तिशाली वचनहरू अनि उहाँले दिनुहुन्छ। अनि परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्। अनि हामीलाई के त हामीहरूले चाहिँ अरूलाई दोष नलगाउँ भन्ने विषयको शीर्षकमा चाहिँ आज उहाँले वचन दिनुभएको छ। हुन्छ, यो समय हामी हाम्रो आदरणीय डिकन अर्जुन दादालाई विशेष तालीले धन्यवाद दिनेछौँ है हाम्रो परमेश्वरको वचनको लागि। हुन्छ, प्रभुलाई महिमा भएको होस् यो समय। अनि हामी यो समय हामी आशिषको समयमा जानेछौँ। यदि हजुरहरू पनि अनि आज पहिलोचोटि हाम्रो जुम सेवामा जोडिनु भएको छ भने हजुरले आफ्नो नाम र आफ्नो ठेगाना बताइदिनु भयो भने धेरै सजिलो हुन्छ है हामीले हजुरहरूलाई चिन्नको लागि। आज हामी नयाँ चाहिँ कोही पनि छैन रहेछ, हामी पुरानै छौँ। अनि हिजो चाहिँ बिति गएको छ, अनि फेरि आज हामी नयाँ भएर फेरि यसरी तपाईँ अनि म चाहिँ यहाँ जोडिएका छौँ। हामी सबै नयाँ छौँ है। हुन्छ, आज हामी आशिषको समयमा आएको छौँ। अनि यो समय चाहिँ हजुरहरूले आजको सेवाको सुरुदेखिको अनि हाम्रो आराधनादेखि लिएर हाम्रो यो वचन अवधिभरि पाउनुभएको केही आशिष अनि गवाईहरू छन् भने हजुरहरूले यो समय लिन सक्नुहुन्छ। जय मसीह, यो समय हजुरहरूको हो, हजुरहरूले लिन सक्नुहुन्छ है। जय मसीह।
जय मसीह, जय मसीह। हजुरहरूलाई सम्पूर्ण पास्टर, एल्डर, डिकन, नानी बाबुहरू, पवित्र जनहरूलाई जय मसीह भन्न चाहन्छु। जय मसीह। एकदमै क्षमा पनि चाहन्छु। यो समयमा हामी एकदमै बिजी व्यस्तता भएको छौँ है। आज म मेरो मृतक मेरो भाइको घरतिर यतातिर अर्को ठाउँतिर आएको छौँ। त्यसले गर्दाखेरि यहाँ केही मेसो पनि पाएको छैनौँ। मलाई भर्खर यहाँ त्यहाँ त्यत्तिकै बस्नुभन्दा खुल्टुल खुल्टुल लागेर यतातिर मेरो बहिनीको घरतिर आएर म जुम आएँ होला भनिकन म एकछिन यहाँ आएको हो। अघिदेखि थिएन, भर्खर। अनि अर्जुन बाबुले वचन पढ्दै हुनुहुन्थ्यो, अन्तिमतिर आएको रहेछु है। अर्कालाई दोष नदेऊ है, पापबाट क्षमा पाऊ, हामीले क्षमा माग्नुपर्छ है। हामी अब मृत्युमा पुग्नसम्म पनि हामीले परमेश्वरलाई चिनेनौँ भने हाम्रो क्षमा त्यत्तिकै रहन्छ, कसैलाई क्षमा दिन नपाएर। ती कुराहरूबाट हामीले एकदमै आज क्षमाशील अनि हामी एकदमै परमेश्वरमा पश्चाताप गर्ने हामी चाहिँ हुनुपर्छ र बल्ल हामी अनन्तको जीवन र मुक्तिको बाटोमा हामी जानेछौँ। हामी यसो गरेर चुक्ने छैनौँ। सबैजनाले परमेश्वरलाई पाएको परमेश्वरलाई हामीले एकदमै अँगाल्ने र एकदमै स्थिर रहन सकेको होस् हामी सबैजना है। पछि चुक्न नपरोस् सबैलाई भन्न चाहन्छु। हुन्छ, सुरुदेखि अन्त्यसम्म सबैजनालाई परमेश्वरले आशिष दिनुभएको छ, परमेश्वरलाई महिमा भएको छ भन्ने म विश्वास गर्दछु। आजको सञ्चालन गर्ने छोरीलाई पनि एकदमै धन्यवाद मलाई समय दिनुभएकोमा। र आजको सुरुको प्रार्थना, सुरुको भजन गाउने, आराधना गर्नेहरू सबै वचनको प्रार्थना वचनले एकदमै आशिषी भएको छौँ। अनि थोरै भए पनि सुन्न पाएँ, हजुरहरू पनि आशिषी हुनुभएको छ भन्ने म विश्वास गर्दछु र धन्यवाद। अनि हजुरहरूले एकदमै प्रार्थना गरिदिनु भएको होस्। म यस्तोमा आएर यहाँ हामी बसेछौँ है, प्रार्थना गरिदिनु भएको छ र त आज यहाँ शान्ति आनन्दसँग म यस्तोमा पनि बस्न सकेको छु। अझै पनि प्रार्थना गरिदिनु भएको होस्। मेरो छोराछोरी, मेरो अनि एल्डर बा चाहिँ आज अहिले भरे जानुहुन्छ, म चाहिँ अझै यतै बस्नेछु, बस्नु परेछ अझै आज पनि प्रार्थना गरिदिनु होला भन्दै हुन्छ। यो समय फेरि पनि सञ्चालिका छोरीलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, जय मसीह सबैजनालाई। जय मसीह, जय मसीह। सुनिरहनु भएको छ सबैजनाले? हुन्छ, परमेश्वरलाई धन्यवाद है। अनि यो समय थोरै लिन चाहेँ मैले। परमेश्वरलाई महिमा भएको छ।
अनि आजको विशेष वचन एकदमै शक्तिशाली हाम्रो अर्जुन बाबुले हाम्रो बिचमा ल्याइदिनु भएको छ। अनि बाबु एकदमै बिजी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उहाँ ड्युटीमै हुनुहुन्छ क्यारे है, ड्युटीबाट नै म वचन बोल्छु भनेर चाहिँ एकदमै हर समय है, अनि प्रभुको सेवा गर्नको निम्ति एकदमै तयारीका साथ रहनुहुने हाम्रो अर्जुन बाबुलाई, एकदमै आदरणीय बाबुलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् स्वर्गबाट। अनि एकदमै शक्तिशाली वचन हाम्रो बिचमा ल्याउनु भएको छ हाम्रो बाबुले। आजको वचनद्वारा हामी धेरै आशिषित भएका छौँ। आमेन, हालेलुया। अनि साँच्चै नै आज हामीले वचन सुन्ने मात्रै होइन, वचनको आज्ञा पालना पनि गर्ने है। एउटा कानले सुनाउने अर्को कानले उडाउने चाहिँ नगरौँ, वचनको आज्ञाको पालना चाहिँ गरौँ। हालेलुया, आमेन। हाम्रै लागि, अरूको लागि होइन, हाम्रै लागि हो है। अनि आज एकअर्कालाई क्षमा दिन सक्नुपर्छ भनेर चाहिँ आजको वचन छ है। अनि एकदमै असल कुरा, असल वचन हाम्रो जीवनमा आएको छ। कति कुराहरू चाहिँ हामी भित्र एउटा रिसको, एउटा बदलाको भावनाहरू चाहिँ है हुन्छ। अनि त्यो कुराहरूले चाहिँ धार्मिकतालाई ल्याउँदैन, रिसले धार्मिकतालाई ल्याउँदैन भन्ने वचनमा छ याकुबको पुस्तकमा। आमेन, हालेलुया। त्यस कारणले गर्दा हामीभित्र कुनै पनि रिस अनि कुनै अहमता, कुनै पनि हामीभित्र एउटा क्षमा दिन नसक्ने एउटा कठोर त्यो हृदयहरू चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन है। हालेलुया। त्यस कारणले गर्दा आज हाम्रो जीवनमा चाहिँ क्षमा चाहिँ एकदमै क्षमाको हृदय चाहिँ हुनुपर्छ। जस्तो येशू ख्रीष्टको हृदय छ, त्यो हृदय चाहिँ हामीभित्र पनि हुनुपर्छ। एकअर्कालाई क्षमा दिन सक्ने, शत्रुलाई पनि प्रेम गर भन्नुहुन्छ परमेश्वरले। हालेलुया, आमेन। शत्रुलाई पनि प्रेम गर भन्नुहुन्छ परमेश्वरले। त्यस कारणले गर्दा आज हामी शत्रुलाई पनि प्रेम गर्ने हुनुपर्छ। अनि आज एकदमै महत्त्वपूर्ण वचन हाम्रो जीवनमा आएको छ। अनि प्रभुलाई धन्यवाद। आदरणीय एस्तेर आमा एकदमै टाढा हुनुहुन्छ अनि हामी उहाँको लागि प्रार्थनामै छौँ र परमेश्वरले उहाँलाई धेरै, उहाँको सबै परिवार नै जानु भएको छ है। अनि एकदमै दुःखको कुरा छ। अनि कुनै रमाइलो अनि कुनै मोज मजा कुरा होइन, एउटा परिवार गुमाउनु भएको छ, जुन सोच्नै नसक्ने कुराहरू छ त्यो चाहिँ। अनि साँच्चै नै परमेश्वरको वचनले भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल कुरा छ। हालेलुया, आमेन। त्यो ठाउँमा सान्त्वना दिनको निम्ति है, त्यो ठाउँमा प्रेम बाँड्नको निम्ति, त्यो ठाउँमा उत्साह दिनको निम्ति, अनि आज परमेश्वरको महान आज्ञालाई बोकेर आज आफ्नो घरमा परमेश्वरको दास छोरीले त्यहाँ पाइला टेकेको छ। हामी यहाँबाट एकदम प्रार्थना गरिदिनेछौँ। त्यो ठाउँमा पनि परमेश्वरले सहायता गर्नुभएको होस् र त्यहाँ सबैजनालाई आज है सान्त्वना दिन सक्ने ठुलो हृदय परमेश्वरले आफ्नो दास छोरीलाई, हाम्रो आदरणीय एस्तेर आमालाई दिन सक्नुभएको होस्। आमेन, हालेलुया। त्यो ठाउँमा सान्त्वनाको खाँचो छ, त्यो ठाउँमा प्रेमको खाँचो छ, त्यो ठाउँमा वास्ता फिक्रीको खाँचो छ। अनि परमेश्वरबाट आएको त्यो अभिषेक है, अनि ठुलो अभिषेक चाहिँ त्यो ठाउँमा हाम्रो आदरणीय एस्तेर आमाले बगाउन सक्नुभएको होस्, हामी प्रार्थना गर्नेछौँ। अनि सानो कुरा छैन है, अब संसारमा भएको भएपछि के भइसक्यो त्यो थाहा थिएन। अब हाम्रो जीवनमा पनि है, विगतमा हामी पनि त्यस्तै थियो। तर आज हामी चाहिँ एस्तेर आमालाई हेर्दै गर्दाखेरि चाहिँ हामीले पनि एस्तेर आमाबाट चाहिँ एउटा पाठलाई सिकेका छौँ कि है। अनि एकदमै अब हृदयमा त चोट लागेको छ है, हृदय चाहिँ अब चोट त कति लागेको छ, लागेको छ। एउटा भाइ आफ्नै एउटै गर्भबाट जन्मेको, आमाबाट जन्मेको एउटा रगत, एउटै रगत, एउटै सन्तान है, अब भाइलाई गुमाउनु पीडा चाहिँ ठुलै, त्यो चाहिँ सही नै नसक्नुहुन्छ। र पनि आदरणीय एस्तेर आमाले त्यो थामेको देख्दाखेरि चाहिँ म आफैले एउटा अनि त्यो फिलिङ, त्यो चाहिँ जुन सोच्दाखेरि चाहिँ नि एउटा सहनै नसक्ने त्यो पीडा बोक्दा बोक्दा पनि उहाँ एकदमै हाँसेर हिँड्नु भएको छ कि। हालेलुया, आमेन। तर पनि उहाँ एकदमै ह्याप्पी भएर हिँडिरहनु भएको छ कि। त्यो चाहिँ परमेश्वरबाट आएको त्यो शक्तिले मात्रै हुन्छ। हालेलुया, आमेन। त्यो चाहिँ परमेश्वरबाट आएको एउटा चाहिँ शक्तिले मात्रै, अनि परमेश्वरबाट आएको त्यो एउटा ठुलो अभिषेकले मात्र, अनि त्यो चाहिँ एकदमै त्यो चोटलाई नै है पुरेर चाहिँ एउटा बाहिर त्यो हाँस्ने एउटा परमेश्वरले त्यो शक्ति उहाँलाई दिनुभएको छ। हालेलुया। अनि प्रभुलाई धन्यवाद। अनि हामी उहाँ परिवारको लागि प्रार्थना गर्नेछौँ। जबसम्म उहाँ हाम्रो एल्डर बुवा चाहिँ घर फर्किनुहुन्छ अरे र उहाँहरू बस्नुहुन्छ भन्दै हुनुहुन्छ, भाइ, बाबु, नानीहरू र एस्तेर आमाको लागि हामी सबैले प्रार्थना गरिदिनेछौँ र त्यहाँको परिवारको लागि पनि हामी प्रार्थनामै छौँ। अनि त्यो त्यहाँ चाहिँ अब शोकमा छ उहाँहरू सबैजना है, शोकमै हुनुहुन्छ। हाम्रो प्रेयर टावर टिम परिवार है, हामी एकअर्कालाई वास्ता गर्ने परिवारहरू। आमेन, हालेलुया। हामी एकअर्कालाई वास्ता गर्ने परिवार हो। हामी 1 सेकेन्ड, 1 मिनट भए पनि हामी उहाँको परिवारको लागि दिनौँ घोडा टेकिदिनेछौँ। हालेलुया, आमेन। परमेश्वरले आशिष दिनुहुनेछ है हामी सबैजनालाई। ल, प्रभुलाई धन्यवाद हुन्छ। आजको वचनद्वारा हामी धेरै नै आशिष भएका छौँ। परमेश्वरले हाम्रो अर्जुन बाबुलाई धेरै ब्लेस गर्नुभएको छ। म आशिष बोल्छु है, आजको वचनले म पनि आशिष भएको छु। हुन्छ, जय मसीह।
जय मसीह सम्पूर्णलाई फेरि पनि। हुन्छ, हामी यो समय हामी सूचनाको समयमा आएका छौँ। आजको सूचना चाहिँ हाम्रो आदरणीय ग्रेस भाउजूले दिनुहुनेछ है हाम्रो पेजमा। हुन्छ, यो समय हाम्रो आदरणीय ग्रेस भाउजूले लिन सक्नुहुन्छ। जय मसीह भाउजू, यो समय लिनुहोस् हजुरले।
हुन्छ, जय मसीह सबैजनालाई। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरले अवसर यो मौका दिनुभएको छ। साथै हाम्रो प्रोफेट रुथ आमाज्यूलाई पनि धेरै धन्यवाद दिन्छु, उहाँले यो मलाई जिम्मेवारी दिनुभयो। परमेश्वरले धेरै आशिष दिनुभएको होस् उहाँलाई। अनि साथै आजको सञ्चालिका हाम्रो सरू सिस्टरज्यूलाई धेरै धन्यवाद छ यो समय दिनुभएकोमा। मेरो आवाज आइरहेको छ तपाईँहरूलाई? आमेन।
आमेन।
एकदमै सबै रोकेको देखिरहेको थियो, त्यसैले हुन्छ। एकदमै प्रभुलाई धन्यवाद। आज पनि सङ्गति सुरुदेखि लिएर अन्तिमसम्म हामी एकदमै आशिषित भएका छौँ। आराधनादेखि लिएर सबै कुरामा वचनबाट पनि हामी आशिषित भएका छौँ। परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्। अनि हामीले सबैलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो एल्डर आमाहरूको लागि हाम्रो आमाले भनिदिनु भएको छ, हामी प्रार्थनामा याद राखिरहेका छौँ उहाँहरूको परिवारलाई। हुन्छ, यहाँ भोलिको सेटल मलाई पठाइदिनु भएको छ। भोलिको सेटल तपाईँहरूको माझमा सुनाइदिनेछु। सङ्गति सञ्चालनमा मार्था भाउजू हुनुहुन्छ काठमाडौँबाट। हुन्छ, सङ्गति सञ्चालनमा हाम्रो मार्था भाउजू हुनुहुन्छ काठमाडौँबाट, उहाँले सञ्चालन गर्नुहुनेछ। क्षमा चाहन्छु, फोन बिचमा आएको। अनि सुरुको प्रार्थनामा हाम्रो आदरणीय पास्टर दलबुवा हुनुहुन्छ। अनि सुरुको भजनमा हाम्रो गीता दिदी कोहलपुरबाट हुनुहुन्छ। आराधनाको भागमा हाम्रै परिवारले लिएर आउनेछौँ। अनि वचनको प्रार्थनामा हाम्रो सरू सिस्टर हुनुहुन्छ नुवाकोटबाट, भोलिको वचनको प्रार्थना। अनि वचन वक्तामा हुनुहुन्छ हाम्रो आदरणीय प्रोफेट रुथ आमा हुनुहुन्छ। भोलिको जिउँदो वचन हाम्रो आदरणीय प्रोफेट रुथ आमाज्यूले लिएर आउनुहुनेछ। सूचनाको भाग हाम्रो डिकन उपासना सिस्टरज्यूले लिनुहुनेछ। अनि अन्तिम प्रार्थनामा हाम्रो एल्डर बुवाले लिनुहुनेछ र आशिषको प्रार्थनामा हाम्रो आदरणीय पास्टर पाल दादाले लिनुहुनेछ है। हुन्छ, यो भोलिको सेटल तपाईँहरूको माझ सबैलाई जय मसीह भनेर बिदा हुन चाहन्छु। जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह भाउजू, धेरै धेरै धन्यवाद। भोलिको अनि सूचना उहाँले आज दिइसक्नु भएको छ अनि हजुरहरूलाई अनि उहाँले पर्सनली पठाउनुहुन्छ है। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय ग्रेस भाउजूलाई पनि। हुन्छ, हामी अन्तिम प्रार्थनामा आएका छौँ है, अन्तिम समयमा। अनि हाम्रो अन्तिम प्रार्थना आज हाम्रो एल्डरमान बुवा हुनुहुन्छ है। अनि यो समय चाहिँ हाम्रो आदरणीय एल्डरमान बुवालाई दिन चाहन्छु है मैले। हुन्छ, जय मसीह बुवा, हजुरले समय लिन सक्नुहुन्छ।
जय मसीह नानी, जय मसीह। मलाई यो समय दिँदै गर्दा म त यहाँ कामको धुनमा लागेको त भोलिछु कि सबै यहाँ, माफ गर्नु होला। म यहाँ भर्खर भिडियो मात्रै भर्खर बल्ल सम्झेर हतार हतार चाहिँ खोलेको छु। ठ्याक्कै परमेश्वरलाई महिमा भएको होस्, म यो समयमा आइपुग्न सकेँ, मेरो आफ्नो जिम्मेवारीलाई पुरा गर्न सकेँ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ र हामी छुट्नेछौँ। ल, म अगाडि बढ्दैछु। सर्वशक्तिमान दयालु र कृपालु परम धन्य पवित्र परमेश्वर, हजुरलाई धन्यवाद दिँदछु प्रभु, यो सुन्दर समय दिनुभयो प्रभु। यस घडी हामी जतिजना यहाँ उपस्थित छौँ, हजुरको आत्माले भरिभराउ पार्दै प्रभु, हजुरको आशिषले भरिभराउ पार्दै हामीलाई अब आफ्नो गन्तव्यतिर जानु छ। जे गर्न जाँदैछौँ, जहाँ जाँदैछौँ, हजुरको अगुवाईमा भएको होस् प्रभु। हजुरलाई धन्यवाद दिँदछौँ। विशेष गरी प्रभु, आज यसरी छोराछोरी जो चाहिँ आउनुभयो, उहाँहरूलाई हजुरको आशिषले, जुन आशिषले भर्नुभएको छ, जो आउनु भ्याउनु भएन, जो आलटाल गर्नुभएको छ, उहाँहरूलाई पनि हजुरको हातमा राख्दछौँ। र विशेष गरी यस घडी म हजुरको वेदीमा अहिले जो अन्तिम प्रार्थना लिएर आउँदै गर्दाखेरि प्रभु, म हजुरलाई साँच्चीकै क्षमा माग्दछु प्रभु। आज सङ्गतिमा म ढिलो गरी जोइन हुन सकेँ, र पनि प्रभु यो आफ्नो जिम्मेवारीलाई पुरा गर्न पाउँदै गर्दाखेरि म हजुरसँग धन्यवादी छु प्रभु, यो समय जुटाइदिनु भएको लागि। अनि प्रभु, मैले गरेका र हाम्रो मण्डली परिवारले दिनभरि हामी गरेका भुल गल्ती, बोलाइ चलाइ हिँडाइ डुलाइ सोचाइबाट गरेका भुल गल्तीलाई पनि हजुरको चरणमा राख्दछौँ प्रभु। जति पनि हाम्रो मण्डलीभित्र हाम्रा विभिन्न किसिमका आफ्नै प्रार्थनाका विषयहरू छन् प्रभु, त्यो हजुरले सुनि ग्रहण गर्नुभएको छ प्रभु। हाम्रो मण्डलीलाई हजुरको आशिषले भरिपूर्ण पार्नुभएको छ। विशेष गरेर अग्रजहरूलाई हजुरको जुन आशिषले भर्नुभएको छ, त्यो आशिषले साँच्चैकै प्रभु सधैँ सदाबहार तरिकाले अगाडि बढ्न सकेको होस् प्रभु। प्रभु, हामी साँच्चीकै हजुरसँग यी सबै बिन्ती प्रार्थना हजुरकै हातमा राखेका छौँ। हे महान परमेश्वर, विशेष गरी म यस घडी म जति पनि हाम्रो रोग बिमारमा हुनुहुन्छ, चिन्ता फिक्रीमा हुनुहुन्छ, उहाँहरूलाई हजुरको हातमा राख्दछु प्रभु। आज हामी संसारभरि हामी जहाँ जहाँबाट आएका छौँ, जतिजना छौँ, ज जसको समयलाई ज जसको विषयलाई राखेका छौँ, त्यो सुनिकरण गर्नुहोस्। धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद भन्दै अब छुटेर जाँदा जाँदै विशेष गरेर प्रभु, जो जसले आफ्नो आफ्नो जिम्मेवारी लिनुभयो, जुन यो सञ्चालनदेखि अन्तिम प्रार्थनासम्म र विशेष गरेर होस्ट गर्ने छोरीसँग रहेर हजुरले सबै कुरा हजुरको हातमा राख्नुभयो प्रभु, र हामीलाई सफल विजय बनाउनु भयो। ती सबैको लागि धन्यवाद दिँदछौँ प्रभु। प्रभु, अब हामी छुटेर जाँदै गर्दाखेरि मैले अन्तिम प्रार्थनामा कतिवटा विषयहरू छुट्न गयो होलान्, कतिवटा बढी भयो होलान्, ती सबै पनि हजुरको हातमा राख्दै माग्छु, आशिष गर प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन, आमेन। हुन्छ, हजुरहरू सबैजनालाई जय मसीह। अघि जय मसीह भन्नु भुलेछु, अलिकति हतारमा भएको कारणले गर्दाखेरि। हुन्छ, सबैजनालाई जय मसीह। God bless you all. नानी, यो समय लिनुहोस्। जय मसीह।
जय मसीह बुवा, जय मसीह। बिचरा हतारमा जोडिनु भएछ है, उहाँले अनि बिर्सिनु भएछ। जय मसीह चाहिँ भन्नुभएको थियो, अनि मैले पनि जय मसीह चाहिँ गरेको थिएँ, हजुरहरूलाई चाहिँ भन्नु बिर्सिनु भएको होला है, हतारमा जोडिनु भयो। अनि हुन्छ, उहाँ हतारमा भए तापनि आफ्नो अभिभारा पुरा गरिदिनु भएको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी यसै गरी हामी आशिषको प्रार्थनामा आएको छौँ। हाम्रो आदरणीय प्रफेट रुथ आमाले यो समय लिन सक्नुहुन्छ। आमा, जय मसीह, यो समय हजुरले लिन सक्नुहुन्छ। जय मसीह।
हुन्छ, आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ र हामी सबैजना आशिषको प्रार्थना गरिसकेपछि यदि तपाईँहरू फुर्सदमा हुनुहुन्छ भने हामी 10 मिनट जति प्रार्थनामा जोडिनु ल। हामी धेरै भयो हामी प्रार्थना पनि जोडेको छैन र व्यक्तिगत प्रार्थना त गरिरहेको छौँ। आउनुहोस्, हामी 10 मिनट जति सबैजना हात उठाएर है, तपाईँहरू चाहिँ थोरै समय फुर्सदमा छ भने तपाईँले 10 मिनट भिडियो खोलेर हामी हात उठाएर प्रभुको उपस्थितिलाई माग्नेछौँ र अनि जतिजनाको प्रार्थनाको विषय छ हामी एक एकले प्रार्थना गर्नेछौँ ल। हामी यसको प्रार्थना गर्नेछौँ पहिला है। अन्तिममा हाम्रो परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको असीम अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागी प्रभु, जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म प्रभु तपाईँको अनि हात अनि साथ चाहिँ प्रभु, अनि विशेष विशेष गरी प्रभु हाम्रो मण्डलीमाथि र प्रभु हाम्रो हरेक जाति जातिमाथि र हरेक देश देशमाथि, हरेक राष्ट्र राष्ट्रमाथि प्रभु, हरेक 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 प्रभु हाम्रो आफन्तजनहरूमाथि प्रभु तपाईँको दया अनि भला अनि कृपा प्रेम चाहिँ प्रभु सदा अनि सर्वदा बनिरहन्। हामी सबैले भन्नेछौँ आमेन। अनि हामी प्रार्थना गरौँ, सबैजना एकअर्काको लागि हामी प्रार्थना गर्नेछौँ ल है, किनभने धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली र के हुन्छ अरे प्रभावकारी। आमेन। परमेश्वरले भन्नुहुन्छ वचनमा धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावकारी हुन्छ है। विश्वासको प्रार्थनाले बिमारीलाई निको पार्छ। आमेन, हालेलुया। विश्वासको प्रार्थनाले बिमारीलाई निको पार्छ है। अनुसार हाम्रो कतिजना हाम्रो मण्डली परिवार हामीलाई प्रार्थना चाहिन्छ है। अनि आज प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ। प्रार्थनालाई नै हामीले ऐना बनाऊ भनेर बाइबलले भन्छ है। अनि साँच्ची नै आज हामी ऐना दिनमा कतिपल्ट हेर्छौँ, अब संसारले त कतिपल्ट हेर्छ, त्यसरी नै हामीले पनि प्रार्थनालाई चाहिँ त्यो प्रकारले लिनुपर्छ भनेर चाहिँ हामीलाई वचनले पनि सिकाउनुहुन्छ है। त्यस कारणले गर्दा आउनुहोस् हामी थोरै कुरा गरेर चाहिँ प्रार्थनामै जाउँ होला सबैजना। ल भिडियो खोल्नुहोस् सबैजनाले, तपाईँहरू फुर्सदमा हुनुहुन्छ भने आउनुहोस् भिडियो खोल्नेछौँ। भिडियो हामी खोलिकन अनि एकदमै हाम्रो हातहरू चाहिँ स्वर्गतर्फ फर्काइकन अनि तपाईँहरूले आफ्नो प्रार्थनाको विषय राख्नुहोस् है। जोरतोले प्रार्थनाको विषय राखेर गर्न परमेश्वरलाई माग्नुहोस्। आजको साँझ परमेश्वरले तपाईँको आवाजलाई, तपाईँको पुकारलाई सुन्निकन प्रार्थनाको उत्तर दिनु आउनुहुनेछ स्वर्गदूत। हालेलुया, आमेन। तपाईँको घर घरमा चाहिँ परमेश्वरको स्वर्गदूतको उपस्थिति हुनेछ। हालेलुया। त्यसरी हाम्रो मनिष बाबु हुनुहुन्छ, हामीभन्दा धेरै टाढा हुनुहुन्छ, सात समुद्र पारी हुनुहुन्छ है। हाम्रो अग्रज, हाम्रो यस्ता आमाहरू, एल्डर बुवाहरू सात समुद्र पारी हुनुहुन्छ। हामी उहाँको परिवारको लागि प्रार्थना गर्नेछ। हाम्रो पावल बाबु आज सात समुद्र पारी मलेसियामा हुनुहुन्छ, हामी उहाँहरूको लागि प्रार्थना गर्नेछ। हाम्रो कतिजना परिवार बाहिर हुनुहुन्छ है। अनि साँच्ची नै हाम्रो अर्जुन बाबु इन्डियामा हुनुहुन्छ है, हाम्रो भूपेन्द्र बाबु इन्डियामा हुनुहुन्छ, हाम्रो बन्धु बाबु पनि मलेसियामा हुनुहुन्छ, कतिजना विदेशमा हुनुहुन्छ। अनि उहाँहरूको सुरक्षाको लागि पनि हामी प्रार्थना गर्नेछौँ ल। हालेलुया। हामी अलिकति कष्टै गर्नेछौँ है, उठेर आउनुहोस्, हामी आफ्नो ठाउँमा उठौँ।
हालेलुया। रे खन्दाला रबा खिरामा सिखारबा येशू। हालेलुया। तपाईँ सबैलाई म्युट खोल्नुहोस् ल, म्युट खोल्नुहोस्, म्युट खोल्नुहोस्। तपाईँको आवाजहरूलाई नरोक्नुहोस् ल, आवाजहरूलाई नरोक्नुहोस् है। जस्तो तपाईँलाई प्रार्थना गर्न आउँछ त्यस्तै प्रार्थना गर्नुहोस्।
Hallelujah, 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 hallelujah.
जीवित परमेश्वरले तपाईँको आवाजलाई सुन्नुहुन्छ है।
Thank you, Jesus.
जीवित परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनको निम्ति आफ्नो स्वर्गदूतहरूलाई खटाउनु हुनेछ र हामी प्रार्थना गर्नेछौँ।
Hallelujah, Jesus, hallelujah. परमेश्वर परमेश्वर प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय पास्टर पावल, उहाँको ज्येष्ठ छोरी चाहिँ उहाँको प्रकृति होइन पूर्णिमा नानीको इक्जाम छ, उहाँको लागि प्रार्थना गर्नेछौँ है।
तपाईँ गौरव पवित्र अति कृपालु अति प्रेमिलो परमेश्वर, राजाहरूका राजा हुनुहुन्छ, प्रभुका प्रभु, पवित्र आत्मा तपाईँलाई धन्यवाद प्रभु।
Hallelujah, hallelujah. Thank you Jesus. Hallelujah, hallelujah. रिखान्दाला रबा यान्दा रबा सिखा रबा रिखन्दो रबा रिला रामा खिरामा खारा बा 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 बा।
सहायता प्रभु अनुग्रह ओ पवित्र आत्मा तपाईँ मालिक हुनुहुन्छ।
हालेलुया, हालेलुया, हालेलुया येशू। हालेलुया। पवित्र आत्मा परमेश्वर, तपाईँको शक्तिशाली उपस्थिति प्रभु हाम्रो बीचमा यस ठाउँमा होस्। हालेलुया, हालेलुया येशू राजा प्रभु, तपाईँको प्रशंसा, तपाईँको महिमा यो साँझको समयमा।
अद्भुत राजा
हालेलुया। परमेश्वर प्रभु आउनुहोस् यसरी हाम्रो बीचमा। हालेलुया येशू, तपाईँको जातलाई बचाउनको निम्ति प्रभु यस ठाउँमा आइसक्नु।
सब
तपाईँले आफ्नो मानिसहरूलाई बचाउनको निम्ति प्रभु यस ठाउँमा ओर्लिआइसकेको छ। पवित्र आत्मा, हामी विश्वास गर्छौँ येशू पिता। प्रभु, आज हामी हार्ने छैनौँ परमेश्वर, आज हामी डराउने छैनौँ परमेश्वर, आज हामी पछि हट्ने परमेश्वर।
बाहिर हुनुहुन्छ देशमा हुनुहुन्छ। तपाईँले आफ्ना छोराछोरीहरूलाई तपाईँ परमेश्वरले तपाईँले सहायता गर्नुहोस्।
तपाईँ जीवित परमेश्वरको महिमा, परमेश्वरको आराधना गर्नको निम्ति प्रभु आज हामी थाक्ने छैनौँ, आज हामी गल्ने छैनौँ येशू।
तपाईँ
हालेलुया, हालेलुया। प्रभु तपाईँ जीवित हुनुहुन्छ, प्रभु तपाईँ जिउँदो हुनुहुन्छ येशू।
अनि बाधाहरूबाट बचाउनुहोस्।
प्रभु येशू परमेश्वर प्रभु येशू। हालेलुया। हरेक कोठा कोठामा परमेश्वर तपाईँको उपस्थिति आइसकेको छ।
धन्यवाद, हालेलुया, लर्ड, हालेलुया।
प्रभु हरेकको कोठा कोठामा तपाईँको उपस्थिति आइसकेको छ। हालेलुया। रिखान्दाला रबा, ओरिमा बाबा, शिखा रबा, बाबा, बाबा। हालेलुया। रिखान्दो रबा, यान्दा रबा, ओरिला रबा, खिरामा। अन्धकारको शक्तिको योजना छ, दुष्टको योजना छ। येशू मसीहको नाउँमा आज सबै त्यसको योजनाहरू
नाममा
येशू ख्रीष्टको नाउँमा।
प्रभु
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र येशू, पवित्र आत्मा, तपाईँको उपस्थिति, तपाईँको उपस्थिति, तपाईँको उपस्थिति, पवित्र आत्मा हरेकको कोठा कोठामा, प्रभु येशू, हरेकको कोठा कोठामा सुरक्षाको तपाईँको अभिषेक, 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 स्वर्गदूत, तपाईँको स्वर्गदूत येशू, येशू। हालेलुया, हालेलुया। पवित्र आत्मा परमेश्वर, आज जतिजना हातहरू परमेश्वरलाई महिमा दिँदैछ प्रभु येशू, यसरी प्रभु हरेकलाई विजय दिनुहोस्, हरेकलाई विजय दिनुहोस्, हरेकलाई विजय दिनुहोस्, हरेकलाई विजयको जीवन दिनुहोस् येशू।
तपाईँलाई धन्यवाद
हालेलुया प्रभु, हालेलुया प्रभु।
प्रिय परमेश्वर, धन्यवाद प्यारो पिता परमेश्वर,
आफ्नो छोराछोरीहरूले हातहरू उठाउँदै गर्दा प्रभु शत्रु चाहिँ हारेको छ, दुष्ट चाहिँ हारेको छ, त्यसको योजनाहरू चाहिँ विफल भएको छ, टुक्रा टुक्रा भएको छ। येशूको नाममा प्रभु हामी सुरक्षा माग्छौँ परमेश्वर। जति पनि परमेश्वर तपाईँको छोराछोरी देश हरेक हरेक जन प्रभु तपाईँको हातमा राख्दछु परमेश्वर। हरेकलाई प्रभु तपाईँको सुरक्षा, तपाईँको निगरानीलाई हामी बोल्दछौँ येशू।
येशूको नाममा, येशूको नाममा,
हालेलुया। प्रभु यन्दारा रिला मखिरा सेखेरे ओरी बाबा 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 बाबा।
हालेलुया। रब्बा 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 ओ रब्बा बाबा
हालेलुया, हालेलुया। येशू प्रभु येशू, प्रभु येशू, हामी देख्दैछौँ परमेश्वर पिता प्रभु, आज हाम्रो देशमा प्रभु यति वाद विवाद भइरहेको छ प्रभु, हाम्रो देशमा चाहिँ यति धेरै समस्या भइरहेको छ।
Lord,
हाम्रो देशमा चाहिँ परमेश्वर दिन रात परमेश्वर प्रभु, आज परमेश्वर पिता, आज साँच्चै हाम्रो देशमा चाहिँ प्रभु यति धेरै प्रभु आज परमेश्वर पिता, ओ प्रभु समस्याले थिच्दैछ प्रभु। यो समस्याहरूबाट प्रभु आज हाम्रो देशलाई प्रभु, हाम्रो देश प्रभु आज यो समस्याहरूबाट प्रभु बाहिर निकाल्नुहोस् परमेश्वर प्रभु। अनि हिंसाहरू भइरहेको छ प्रभु, काटमार भइरहेको छ प्रभु येशू।
तपाईँको छोराछोरीहरू दिन प्रतिदिन नाश हुँदैछ प्रभु।
तपाईँ परमेश्वरमा हाम्रो पास्टर दलबुवामा
आज दिन दहाडै प्रभु गोली बन्दुकहरू निक्लिँदैछ, प्रभु छुराहरू चल्दैछ प्रभु।
हाम्रो जीवनमा, उहाँको आत्मिक जीवनमा तपाईँको आत्मा, तपाईँको आत्माको प्रभु,
यशायाह 54:17 अनुसार प्रभु येशू मसीहको नाउँमा, येशूको नाउँमा म त्यो कुराहरूलाई रोक्दछु।
हाम्रो
In the name of Jesus, in the name of Jesus, येशूको नाउँमा म त्यो कुराहरूलाई येशूको नाउँमा रोक्दछु।
सेवकाईमा प्रभु येशू सहायता गर्नुहोस्। आज एल्डर डिकन हरेक सेवकाईमा तपाईँले चाहिँ आज मण्डली चाहिँ प्रभु येशू चाहिँ प्रभु येशू मण्डलीको चाहिँ तपाईँ हुनुहुन्छ।
In the name of Jesus, येशूको आगोलाई म बोल्दछु, येशूको शक्तिलाई म बोल्दछु, म क्रुसको शक्तिलाई बोल्दछु प्रभु। हाम्रो देशलाई प्रभु तपाईँले प्रेमको मेलमिलापको आत्मा दिनुहोस् परमेश्वर प्रभु।
हरेक जिम्मेवारीहरूमा प्रभु येशू सहायता दिनुहोस्।
हाम्रो देश तपाईँको निम्ति वर्षाउनुहोस्। हाम्रो देशमाथि प्रभु तपाईँको अनुग्रह वर्षाउनुहोस् प्रभु।
हाम्रो प्रभु तपाईँ गर्नुहोस् प्रभु।
हाम्रो देश परमेश्वर पिता, हाम्रो देशमाथि प्रभु तपाईँ राज गर्नुहोस् प्रभु।
प्रत्येक सेवकाईमा तपाईँको चाहिँ
बिन्ती प्रार्थना गर्छु यीशु, म प्रार्थना गर्छु प्रभु।
तपाईँको वचन अनुसारमा प्रभु हामीलाई हुर्काउनलाई र बढाउनमा तपाईँको ज्ञानलाई
हाम्रो जति पनि प्रभु आज परिवार टिमहरू जुन जुन ठाउँमा छ परमेश्वर पिता, त्यो ठाउँलाई पनि म तपाईँको रगतले, तपाईँको आलो रगतले हस्तक्षेप गर्दछु यीशुको नाउँमा परमेश्वर प्रभु।
धन्यवाद।
त्यो ठाउँमा प्रभु परमेश्वरको सुरक्षालाई म बोल्दछु यीशुको नाउँमा।
परिवर्तन गर्नुहोस् प्रभु येशू। तपाईँ परमेश्वरले त्यो वीर्यहरू तपाईँले दिनुहोस् प्रभु येशू।
हालेलुया। प्रभु म प्रार्थना गर्छु हरेक मण्डली मण्डलीको लागि परमेश्वर पिता।
लागि तपाईँ परमेश्वरले आफ्नो दासहरूलाई वीर्यहरूबाट चाहिँ
आज हाम्रो देश नेपालमा राष्ट्र राष्ट्रमा प्रभु तपाईँको राज्य आउनुपर्छ प्रभु
परमेश्वर तपाईँलाई धन्यवाद छ पिता परमेश्वर।
सहायता दिनुहोस् परमेश्वर।
येशू। तपाईँ परमेश्वरको राज्य अभिषेक
हाम्रो महान
हालेलुया।
बग्नुपर्छ, तपाईँको महिमा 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 बग्नुपर्छ परमेश्वर पिता।
परमेश्वर धन्यवाद परमेश्वर, धन्यवाद तपाईँको
म प्रार्थना गर्छु।
परमेश्वर, राजाहरूको राजा
Hallelujah,
तपाईँको
परमेश्वर।
hallelujah.
भलाइले प्रभु हामीलाई भर्नुहोस् प्रभु येशू।
Thank you Jesus, thank you Jesus Lord.
Hallelujah.
प्रार्थना गर्छु परमेश्वर, हरेक मण्डलीमा प्रभु तपाईँको नयाँ काम गर्नुहोस् परमेश्वर। हरेक मण्डलीमाथि प्रभु तपाईँको जागृति पठाउनुहोस् यीशु।
मण्डलीबाट लानुपर्छ
हालेलुया, हालेलुया। तपाईँको जागृति पठाउनुहोस् प्रभु, नयाँ नयाँ अभिषेकले भर्नुहोस् प्रभु।
Amen, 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 amen. Lord, hallelujah.
हरेक मण्डलीमा नयाँ नयाँ आत्माले भर्नुहोस् परमेश्वर पिता प्रभु यीशु।
आत्मा तपाईँ महानदी परमेश्वर,
हालेलुया, हालेलुया। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु प्रभु, जति पनि प्रभु नराम्रो स्पिरिटहरू छ प्रभु यीशु, आज जति पनि यो देशभित्र छ, आज प्रभु आज क्यान्सर, आज टिबी, आज साँच्चै सुगर, प्रेसर, थाइरोइड प्रभु, आज एड्स रोगहरू आज जति पनि
धन्यवाद दिन्छु। तपाईँ परमेश्वर, आज अमेरिकामा घर परिवारमा देशमा रहने शरीरमा तपाईँ परमेश्वर आशिष दिनुभएको होस्,
हामी
हामी सुन्दैछौँ
भएको
प्रत्येकमा प्रभु पवित्र
प्रभु, यो रोगहरूलाई हामी येशू
प्रार्थना गर्नुभएको
तपाईँको अनुग्रहलाई
ख्रीष्टको नाउँमा यो ठाउँबाट, यो पृथ्वीबाट हटेर जाने यस गरी हामी आज्ञा गर्दछौँ।
र उहाँको परिवारहरूमा ओ परमेश्वर तपाईँले सान्त्वनाको आत्मा दिनुहोस् प्रभु।
येशूको सबै रोगहरूलाई,
नानी प्रभु चोट परेको
मार्गलाई हामी
ल्याएको सबै स्पिरिटहरूलाई
त्यो चोटलाई
धन्यवाद।
रद्द गर्दछौँ। येशूको नाउँमा हामी रद्द गर्दछौँ।
औषधि उहाँलाई सान्त्वनाको आत्मा दिनुभएको गर्दछ प्रभु।
येशूको नाउँमा हामी रद्द गर्दछौँ। हालेलुया। रिखान्दाराबा, किरामा, सिखाराबा, रिखान्दाराबा, किराबा, रिराबा, किरामा, सिखाराबा।
बाधाहरूलाई ठुलो समस्या आयो, ठुलो बाधा आए तापनि तपाईँ परमेश्वरले त्यही कुराबाट
ओरी बाबा, बाबा, पवित्र आत्मा, पवित्र आत्मा येशू, पवित्र आत्माको अभिषेक गराउनुहोस् प्रभु येशू। प्रभु तपाईँलाई जति प्रभुको नाउँमा हरेक मानिसले गोडा टेक्नु पर्दछ प्रभु येशू।
हालेलुया।
प्रभु हाम्रो देशमा परमेश्वर पिता एक एकले तपाईँको नाउँमा गोडा टेक्नुपर्नेछ परमेश्वर पिता प्रभु।
धन्यवाद तपाईँ परमेश्वर।
हरेकलाई प्रभु तपाईँको आत्माले चलाउनुहोस्, हरेकलाई परमेश्वर तपाईँको शक्तिले चलाउनुहोस् प्रभु येशू।
हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद। तपाईँको अनुग्रह कृपा परमेश्वर।
म प्रार्थना गर्छु। हालेलुया। हाम्रो छोराछोरीमाथि प्रभु येशू, परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरको सुरक्षा दिनुहोस् प्रभु।
Jesus, hallelujah, hallelujah, hallelujah,
छोराछोरीमा प्रभु, आज ड्रग्स खाने परमेश्वर, आज गाँजा खाने, आज चुरोट खाने, सुर्ती खाने, रक्सी खाने प्रभु, आत्माहरूलाई प्रभु तपाईँले नाश गर्नुहोस् येशूको नाउँमा।
प्रार्थना तपाईँलाई
येशूको नाउँमा नाश गर्नुहोस्। येशूको नाउँमा त्यसलाई रद्द गर्नुहोस्, त्यसलाई खारेज गर्नुहोस् येशूको नाउँमा। ओ पवित्र, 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 अति पवित्र परमेश्वर, म प्रार्थना गर्छु तपाईँ येशू ख्रीष्टको नाउँमा प्रभु येशू, हरेक इभिलको स्पिरिटहरूलाई प्रभु, नराम्रो स्पिरिटहरूलाई, सुसाइडको आत्माहरूलाई, एक्सिडेन्टको आत्माहरूलाई येशूको नाउँमा हामी मान्छेमाथि आत्मा येशूको नाउँमा हामी रद्द गर्दछौँ। सुसाइडको आत्मा येशूको नाउँमा हामी खारेज गर्दछौँ। Hallelujah, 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 hallelujah. Thank you, Jesus, Lord. परमेश्वर पिता, हरेक मण्डलीमा पवित्र आत्मा, हरेक मण्डलीमा प्रभु येशू तपाईँको नयाँ अभिषेकले काम गर्नुहोस् प्रभु। हरेक मण्डलीलाई प्रभु तपाईँको महिमाभित्र लानुहोस्। हरेक मण्डलीलाई प्रभु तपाईँको आफ्नो जागृति पठाउनुहोस् प्रभु येशू। हालेलुया। हरेकको घरानामाथि प्रभु तपाईँको आशिष बगाउनुहोस् प्रभु। हरेकको जीवनमाथि प्रभु तपाईँको आशिष बगाउनुहोस् येशू राजा। हालेलुया। अनन्त जीवनको आशिष बगाउनुहोस् प्रभु। युगानुयुगसम्मको लागि आशिष बगाउनुहोस् परमेश्वर। हालेलुया।
हालेलुया प्रभु येशू, हालेलुया।
आज प्रभु यो ठाउँमा भूकम्पहरू भइरहेको छ, ठाउँमा भूकम्पहरू भइरहेको ठाउँमा तपाईँ प्रभु आउनुभएको
म प्रार्थना गर्छु प्रभु, आज जुन सङ्गतिमा परमेश्वर पिता तपाईँको आशिषलाई बोल्दछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, हाम्रो एस्तर आमाको परिवारलाई प्रभु येशू परमेश्वर म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। हे परमेश्वर प्रभु, उहाँको साथमा तपाईँ रहनुहोस् परमेश्वर प्रभु।
परमेश्वरले प्रभु आत्मामा
हे परमेश्वर पिता प्रभु येशू, तपाईँको शक्ति दिनुहोस् प्रभु येशू।
प्रभु यो शक्तिलाई तपाईँले राम्रो गरेर दिन सहायता गर्नुहोस् परमेश्वर।
तपाईँले ढाडस दिनुहुन्छ प्रभु, तपाईँले भरोसा दिनुहुन्छ, तपाईँले शक्ति दिनुहुन्छ, तपाईँले बल दिनुहुन्छ परमेश्वर।
हो धन्यवाद प्रभु, धन्यवाद।
आफ्नो दास छोराछोरीमाथि प्रभु, एल्डर बुवाको परिवारमाथि प्रभु तपाईँको ढाडसको हो परमेश्वर पिता, तपाईँ परमेश्वरको प्रभु येशू आत्मालाई प्रभु हामी पठाउँदछौँ परमेश्वर प्रभु।
Thank you, Lord. Thank you. Thank you, पवित्र आत्मा। महिमा
त्यो ठाउँमा प्रभु तपाईँले काम गर्नुहोस् येशू राजा प्रभु येशू। साँच्चै नै पवित्र आत्मा परमेश्वर, त्यो ठाउँमा उत्साहको आत्मालाई हामी पठाउँदछौँ परमेश्वर पिता। त्यो ठाउँमा प्रेमको आत्मालाई पठाउँदछौँ परमेश्वर पिता प्रभु। तपाईँको स्वर्गदूतहरूलाई पठाउँदछ आजको साँझ प्रभु येशू। हे परमेश्वर, आफ्नो दासहरू त्यो ठाउँमा हुनुहुन्छ प्रभु, तपाईँको सुरक्षा प्रभु त्यो ठाउँमा तपाईँले दिनुहोस् परमेश्वर। त्यो ठाउँमा स्वर्गदूतहरू तपाईँले खटाउनुहोस् परमेश्वर। प्रभु म प्रार्थना गर्दछु तपाईँ येशू ख्रीस्टको नाममा परमेश्वर पिता, तपाईँले त्यो ठाउँमा प्रभु येशू जतिजना प्रभु आज शोकमा हुनुहुन्छ प्रभु, उहाँहरूलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् परमेश्वर। तपाईँले भन्नुहुन्छ भोजको घरमा जानुभन्दा शोकको घरमा जानु अति नै अति नै असल छ प्रभु। त्यो ठाउँमा चाहिँ प्रभु येशू आज सान्त्वनाको कारण बन्न सकोस् आफ्नो दास दासीहरू परमेश्वर पिता, आज प्रेमको कारण बन्न सकोस् त्यो ठाउँमा परमेश्वर। तपाईँले त्यो ठाउँमा काम गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया।
प्रभु, तपाईँ तर्क सुनाउनुहुन्न।
प्रभु येशू तपाईँ
हो, याकुताको आत्मा तपाईँलाई वचन गर्छ।
धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद दिँदछु परमेश्वर पिता। आज हाम्रो एक एक प्रार्थना, एक एक प्रभु पुकारलाई तपाईँले, एक एक अर्जीलाई तपाईँले सुन्नुभएको छ प्रभु। म प्रार्थना गर्छु परमेश्वर पिता, आदरणीय पास्टर पाउलको प्रभु आज छोरी नानी प्रभु पूर्णिमालाई म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। उहाँको इक्जामहरू चलिरहेको छ प्रभु, उहाँको जाँचहरू चलिरहेको छ प्रभु येशू। तपाईँ परमेश्वरले प्रभु त्यो छोरीलाई सहायता गर्नुहोस् परमेश्वर प्रभु। त्यो छोरीलाई परमेश्वर तपाईँ पवित्र आत्माले सिकाउनुहोस् प्रभु। आज कुन कुराहरू गर्नुपर्छ, कुन कुरा लेख्नुपर्छ प्रभु, तपाईँले ज्ञान र बुद्धि दिनुहोस्, समझ शक्तिहरू दिनुहोस् प्रभु। त्यो छोरीमाथि तपाईँ परमेश्वरको सुरक्षालाई म बोल्दछु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू त्यो छोरीमाथि प्रभु येशू। तपाईँ परमेश्वरले प्रभु मद्दत गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु, धन्यवाद दिँदछु परमेश्वर। र म प्रार्थना गर्छु प्रभु येशू, अनि जुन काम चाहिँ आदरणीय पास्टर पाउलको परिवारले गर्दै हुनुहुन्छ प्रभु येशू, साँच्चै नै प्रभु संसारमा छ, शरीरमा छ प्रभु येशू, अनि शरीरको लागि भोजन खानुपर्छ प्रभु तपाईँले भन्नुभएको छ। अनि प्रभु साँच्चै आफ्नो परिवार र जीविका पाल्नुको निम्ति प्रभु जुन चाहिँ प्रभु त्यो पसलहरू गर्दै हुनुहुन्छ प्रभु, त्यसमा पनि प्रभु तपाईँले आशिष दिनुहोस्, तपाईँले त्यसमा आशिष दिनुहोस् परमेश्वर। तपाईँले लाज र शरममा कहिले पनि पार्नुहुन्न परमेश्वर। त्यो ठाउँमा तपाईँ परमेश्वरले त्यो ठाउँबाट तपाईँको महिमा हुन सकोस्, त्यो ठाउँबाट पनि धेरैलाई सुसमाचार पुग्न सकोस्, ठाउँबाट पनि प्रभु तपाईँको राज्य विस्तारको काम हुन सकोस् प्रभु। त्यो ठाउँमा तपाईँले लानु भएको छ, त्यो ठाउँमा परमेश्वर तपाईँले यत्तिकै खडा गर्नुभएको छैन प्रभु। त्यो ठाउँमा तपाईँले कार्य गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्छु। र हाम्रो विशेष गरी प्रभु हाम्रो होली स्पिरिट प्रेयर टावरलाई म तपाईँको हातमा राख्दछु प्रभु येशू राजा प्रभु। मानिसको ज्ञान बुद्धिले होइन येशू, तपाईँको ख्रीष्टको ज्ञान बुद्धिले चलाउनुहोस् हरेकलाई परमेश्वर, हरेक छोराछोरीलाई प्रभु तपाईँको आत्माको खाँचो छ, तपाईँको आत्माको खाँचो छ प्रभु। हरेकलाई तपाईँको आत्माले भरिदिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु येशू। हालेलुया। परमेश्वर पिता तपाईँले सहायता गर्नुहोस् प्रभु। र म प्रार्थना गर्दछु प्रभु येशू। अनि जुन प्रभु आज पाउलको परमेश्वर पिता भाइ श्रीमान श्रीमती नै विदेशमा हुनुहुन्छ प्रभु, अनि सानो सानो तिनवटा नानीलाई प्रभु नेपाल देशमा छोडेर गएको छ प्रभु। ती नानीहरूलाई पनि म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। हे परमेश्वर, हामीले त के प्रेम गर्छौँ र प्रभु, त्योभन्दा बेसी प्रेम गर्नुहुने प्रभु तपाईँ येशू मसीह हुनुहुन्छ प्रभु। तिनटै नानी बाबालाई म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। अनि जुन प्रभु येशू साँच्चै नै पिता पाउल भाइको प्रभु आज श्रीमान श्रीमती नै प्रभु मलेसियामा छ प्रभु, उहाँहरूको अनि साँच्चै नै प्रभु आज दुवैजनालाई म तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछु र तपाईँको सुरक्षा बोल्दछु परमेश्वर प्रभु। त्यो मलेसियाको ठाउँमा छ प्रभु, त्यो छोरा छोरीलाई प्रभु तपाईँ परमेश्वरले धार्मिकताको दाहिने हातले सम्हालिकन राख्नुहोस् प्रभु। जस्तो नेपाल देशबाट गएको छ त्यस्तै प्रभु असल रीतिले ओ परमेश्वर सुरक्षा प्रभु तपाईँको स्वर्गदूतको पहरा पाइकन प्रभु फर्किआउनेछ र तपाईँ परमेश्वरले अनि त्यो त्यहाँको कामकाजमा पनि प्रभु तपाईँले सुरक्षा दिनुहोस् र त्यसमा आशिष दिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु यीशु। हाम्रो मनिष भाइलाई म तपाईँको हातमा राख्दछु, उहाँको परिवारलाई म तपाईँको हातमा राख्दछु प्रभु। जुन परमेश्वर पिता जुन संसारको युद्धमा गएको छ प्रभु यीशु, अनि परमेश्वर प्रभु त्यो बाबुसँग नै तपाईँ रहनुहोस् परमेश्वर, अनि विजयभन्दा विजेताको जीवन तपाईँले त्यस ठाउँमा दिनुहोस् परमेश्वर पिता। प्रभु यीशु त्यो ठाउँमा विजय पाएर आउनु पर्नेछ परमेश्वर प्रभु। जसरी हामीले प्रभु आज एयरपोर्टमा गएर विदाई गरे त्यसरी प्रभु त्यो ठाउँमा गएर हामीले स्वागत गर्न सकौँ प्रभु यीशु। आफ्नो दासको साथमा तपाईँ रहनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। हरेक प्रभु त्यो बम अनि त्यो गोला बारुदहरू के के चलाउनु पर्छ प्रभु, त्यो सबै परमेश्वर तपाईँ रहिदिनुहोस् र परमेश्वर हरेक दुश्मनहरूबाट हरेक शत्रुहरूबाट प्रभु मनिषलाई बचाइकन प्रभु अनि उहाँको सबै टिमहरूलाई प्रभु म तपाईँको हातमा राख्दछु, तपाईँले सुरक्षा गरेर ल्याउनुहुनेछ प्रभु। धन्यवाद छ। त्यसरी हामी बन्धु भाइलाई हामी तपाईँको हातमा राख्छौँ प्रभु, उहाँको परिवारलाई म तपाईँको हातमा राख्छु प्रभु यीशु। अनि साँच्चै नै प्रभु तपाईँले सहायता गर्नुहोस् त्यो मलेसियाको ठाउँमा प्रभु, तपाईँको सुरक्षालाई म बोल्दछु परमेश्वर पिता प्रभु, तपाईँको अनुग्रहलाई म बोल्दछु परमेश्वर। उहाँको हरेक कामकाजमा म परमेश्वर तपाईँको सहायता माग्दछु, धन्यवाद दिँदछु परमेश्वर। म प्रार्थना गर्छु प्रभु यीशु, हाम्रो भाइ भूपेन्द्र भर्खरै विश्वास गर्नुभएको छ, भर्खरै ग्रहण गर्नुभएको छ प्रभु यीशु। अनि उहाँ चाहिँ प्रभु आज साँच्चै नै परमेश्वर स्वर्गीय राज्यमा प्रवेश गर्नुभएको छ। तपाईँ परमेश्वरको महिमा आराधना गर्नको निम्ति प्रभु हाम्रो भूपेन्द्र भाइलाई पनि परमेश्वर तपाईँ परमेश्वरले सहायता गरिकन तपाईँको असल मार्गमा प्रभु तपाईँको बाटोमा डोर्याउनुहोस् प्रभु। कुनै दुष्टले त्यो आत्मालाई चोर्न पाउने छैन, कुनै शैतानले त्यो आत्मालाई छोड्न पाउने छैन परमेश्वर। दया भए स्वर्गदूतहरू खटाउनुहोस् प्रभु हाम्रो भाइ भूपेन्द्रको निम्ति प्रभु। आज त्यो इन्डियाको ठाउँमा हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् परमेश्वर पिता प्रभु। अझै ज्ञान र बुद्धिको खाँचो छ प्रभु, ज्ञान र बुद्धि दिनुहोस् परमेश्वर, किनभने बाटो तपाईँ हुनुहुन्छ, सत्य तपाईँ हुनुहुन्छ, जीवन तपाईँ हुनुहुन्छ प्रभु। ढुङ्गा र मुढामाथि जीवन खोज्ने होइन, ओ आज काठा रुखपातमाथि जीवन खोज्ने होइन, जीवित येशू मसीहमाथि प्रभु आफ्नो जीवनलाई खोज्न सकोस् परमेश्वर पिता। तपाईँको ढोकालाई ढकढकाउन सकोस् प्रभु। प्रार्थनाको जीवन दिनुहोस् प्रभु भाइ भूपेन्द्रलाई परमेश्वर। म प्रार्थना गर्छु प्रभु यीशु, तपाईँको ब्लेसिङलाई म बोल्दछु आजको साँझको समय जे गर्दा त्यसमा सफलता र विजय पाउनेछ। हालेलुया। प्रभु म प्रार्थना गर्छु परमेश्वर बाबु अर्जुनको परिवारलाई परमेश्वर र दुईटा नानी बाबुहरूमाथि प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु परमेश्वर पिता। आज प्रभु तपाईँको महिमा चाहिँ परमेश्वर पिता गर्दैछ त्यो देशमा पनि प्रभु। अर्जुनलाई पनि प्रभु म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। जुन काम गर्दैछ परमेश्वर पिता, जुन योजना बनाउँदैछ परमेश्वर प्रभु, आफ्नो इच्छामा होइन परमेश्वर पिता, तपाईँको इच्छा पुरा गर्नुहोस् त्यो छोराबाट परमेश्वर, र आफ्नो राज्य छोराबाट लिनुहोस् परमेश्वर पिता। ओ परमेश्वर पिता, त्यहाँ कुनै पनि प्रभु दुष्ट अन्धकारको शक्तिले त्यहाँ विरोधको आक्रमण गर्न पाउने छैन, कुनै दुष्ट शैतान शत्रुले त्यहाँ कुनै पनि आक्रमण गर्न पाउने छैन त्यो परिवारमाथि। खबरदार दुष्ट आत्मा येशूको नाउँमा, आज येशूको नाउँमा त सात बाटो भागिसकेको छ। येशूको नाउँमा परमेश्वर प्रभु आफ्नो छोरामाथि प्रभु आफ्नो दासको परिवारमाथि प्रभु अर्जुनको परिवारमाथि प्रभु तपाईँको ब्लेसिङलाई म खन्याउँदछु, आशिषलाई खन्याउँदछु परमेश्वर पिता प्रभु यीशु। फल्दै फुल्दै वृद्धि हुँदै जानेछ प्रभु, तपाईँको आशिषलाई बोल्दछु प्रभु परमेश्वर प्रभु। अर्जुनको परिवारमाथि प्रभु तपाईँ परमेश्वरले आफ्नो राज्य लिनुहोस् प्रभु। धन्यवाद दिन्छु, धन्यवाद परमेश्वर पिता। म आराधना तपाईँको हातमा राख्दछु परमेश्वर पिता। त्यो छोरीलाई प्रभु तपाईँ परमेश्वरले सम्हाल्नुहोस् परमेश्वर पिता, र ज्ञान र बुद्धि दिइकन प्रभु तपाईँ परमेश्वरले अगाडि बढाउनुहोस् परमेश्वर। ओ प्रभु तपाईँको असल मार्गमा प्रभु तपाईँ डोर्याउनुहोस् परमेश्वर पिता। ओ प्रभु यीशु आत्मिक पथमा तपाईँले अगाडि लानुहोस् परमेश्वर। आत्मिक आँखा अझै खोल्नुहोस् प्रभु आफ्नो दास छोरीको जीवनमा परमेश्वर प्रभु यीशु। हरेक आइपर्ने बाधा समस्यालाई कुल्चिँदै, त्यो काँडाहरूलाई कुल्चिँदै प्रभु तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नको निम्ति प्रभु तपाईँले शक्ति र आँट बल दिनुहोस् आफ्नो दास छोरीमाथि परमेश्वर। म प्रार्थना गर्छु परमेश्वर प्रभु, ब्लेसिङ बोल्छ आजको साँझको समय प्रभु, उहाँको छोरामाथि, उहाँको श्रीमानमाथि प्रभु, उहाँको छोरीमाथि परमेश्वर म ब्लेसिङ बोल्दछु यीशु ख्रीष्टको नाममा। हालेलुया।
हालेलुया। रिखान्दालार बखिरामा सिखारा बरी खन्दोरबो ओ यन्दारा रिलारमा खिरामा सिखारा प्रभु। म प्रार्थना गर्छु परमेश्वर प्रभु, छोरी मार्थामाथि परमेश्वर पिता भर्खरै प्रभु आज विश्वास गर्नुभएको छ तपाईँको राज्यमा प्रभु, तपाईँको ढोकाभित्र पसेको छ प्रभु। आफ्नो छोरीको जीवनमा प्रभु अझै आत्मिक आँखा खोल्नुहोस् परमेश्वर, तपाईँको रहस्यको कुराहरूलाई प्रभु बुझ्नको निम्ति प्रभु त्यो ज्ञान बुद्धिहरू दिनुहोस् परमेश्वर पिता र प्रभु। अनि परमेश्वर प्रभु तपाईँको महिमा गर्नको निम्ति प्रभु, परमेश्वरको राज्यमा सेवा गर्नको निम्ति प्रभु अझै सामर्थ्यको नयाँ आत्मा, नयाँ सामर्थ्य खर्नुहोस् प्रभु छोरी मार्थामाथि परमेश्वर पिता। ओ प्रभु छोरी मार्थालाई प्रभु परमेश्वरले प्रभु चलाउनुहोस् प्रभु, शक्तिशाली रूपमा प्रभु यो प्रेयर टावरमा चलाउनुहोस् परमेश्वर पिता। ओ प्रभु प्रेयर टावरको सेवा गर्नको निम्ति चलाउनुहोस् परमेश्वर पिता। हरेक मण्डलीको सेवा गर्नको निम्ति प्रभु आफ्नो छोरी मार्थालाई प्रयोग गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्छु। हालेलुया यीशु राजा। ओ परमेश्वर पिता, हरेक आइपर्ने अन्धकारको शक्ति दुष्ट ल्याउने बाधाहरूलाई म यीशुको नाममा इन्कार गर्दछु, यीशुको नाममा रिमुभ गर्दछु in the name of Jesus name. Hallelujah. म प्रार्थना गर्छु परमेश्वर छोरी उत्साहको जीवनमा परमेश्वर प्रभु यीशु, छोरी उत्साहलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु यीशु। साँच्चै नै प्रभु आज परमेश्वर तपाईँ पवित्र आत्मा प्रभु भविष्य वर्तमान सबै तपाईँले प्रभु यीशु सबै तपाईँ हुनुहुन्छ प्रभु छोरीको जीवनमा प्रभु। तपाईँले आफ्नो छोरीको जीवनमा परमेश्वर पिता आफ्नो महिमा र आफ्नो राज्य ओ प्रभु काम गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्छु प्रभु। असल जीवन दिनुहोस्, असल सेविका परमेश्वर छोरीलाई बनाउनुहोस् परमेश्वर पिता। ओ प्रभु यीशु आफ्नो छोरीलाई परमेश्वर पिता ओ वचन बोल्नको निम्ति तयार पार्नुहोस् परमेश्वर, वचनको अभिषेक गर्नुहोस् प्रभु आफ्नो छोरीको उत्साहमाथि परमेश्वर। उहाँको प्रभु भर्खरै प्रभु आज परमेश्वर पिता प्रभु पवित्र विवाह भएको छ प्रभु, नयाँ जोडीलाई पनि म तपाईँको हातमा राख्दछु प्रभु। अनि सदा सर्वदा म आशिषलाई बोल्दछु प्रभु। धन्यवाद दिन्छु परमेश्वर, धन्यवाद दिन्छु प्रभु परमेश्वर, धन्यवाद छ। म स्वयंलाई म तपाईँको हातमा राख्दछु प्रभु येशू। धेरै कामहरू गर्न बाँकी छ प्रभु येशू, मलाई प्रभु शक्ति र बल ताकत दिनुहोस् परमेश्वर पिता। मलाई नयाँ नयाँ ज्ञान बुद्धिले भर्नुहोस् परमेश्वर। म स्वयंलाई म तपाईँको हातमा राख्दछु। धन्यवाद छ परमेश्वर, सबै कुरा म तपाईँको हातमा राख्दछु। आज रातभरिको परमेश्वर समय म तपाईँको हातमा राख्छु। हामी सबै एक एक छुट्टिँदैछौँ प्रभु येशू परमेश्वर। फेरि फेरि पनि भोलि साँझ यसरी प्रभु दोस्रो भेट नभएसम्म प्रभु तर परमेश्वरले हामीलाई सुरक्षा दिनुहोस् प्रभु। हाम्रो हरेकको घरलाई सुरक्षा दिनुहोस् बिन्ती प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर प्रभु। अनि साँच्चै नै प्रभु हाम्रो गीता नानीलाई पनि म तपाईँको हातमा राख्छु प्रभु। त्यो घाँटी दुख्ने समस्या सबै येशूको नाममा हटिसकेको छ, सबै क्यान्सल भइसकेको छ, येशूको नाममा छुटकारा भइसक्यो प्रभु। छोरीलाई पनि म तपाईँको हातमा राख्छु। धन्यवाद छ सबै कुराको लागि महिमा प्रशंसा र तपाईँलाई धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। जय मसीह, जय मसीह। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह सम्पूर्णलाई। आजको सेवा पनि सकेको घोषणा गर्छु है। सम्पूर्णलाई जय मसीह, एकमुष्टमा जय मसीह।
जय मसीह, जय मसीह।
सबैजनालाई।
लागि धेरै धेरै धन्यवाद हाम्रो आमालाई धन्यवाद।
आमा जय मसीह, एस्तर आमा जय मसीह।
जय मसीह सम्पूर्णलाई।
जय मसीह भूपेन्द्र दादा, जय मसीह गीता
सर सिस्टर जय मसीह। हाम्रो उषा भन्ज्यूलाई पनि जय मसीह, आराधना दिदी जय मसीह।
माता मम्मी जय मसीह।
जय मसीह बाबु।
ल हस् त, जय मसीह। म पनि अब यहाँ अलिकति बिजी बिजी हुन लाग्यो। ल हस् त, सबैलाई जय मसीह।
जय मसीह, जय मसीह सबैजना।
हस् त।
जय मसीह बन्धु बाबु, जय मसीह, जय मसीह मनिष बाबु, जय मसीह।
हुन्छ, एकमुष्टमा सबैलाई जय मसीह है।
जय मसीह अर्जुन बाबु, जय मसीह।
जय मसीह।
जय मसीह।